नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू।
नमस्कार,
सबैभन्दा पहिला म समयको लागि आभारी छु।
धन्यवाद।
अचानक संयोगवश यो अन्तर्वार्ताको मौका मिल्यो, फेरि आभारी छु एकचोटि। Thank you for your time sir.
Thank you.
जब अन्तर्वार्ताको प्रस्ताव आयो, मैले अनुरोध गरेको थियो, त्यो चाँडै स्वीकार पनि भयो। मैले त्यो बखतमा के सोच्न थालेँ भने नि प्रधानमन्त्रीज्यू, मलाई आजभोलि अन्तर्वार्ताहरू गर्न खासै जागर पनि लाग्दैन।
म जस्तै हुनुभयो।
किनभने हाम्रो मुलुकमा अन्तर्वार्ताको जो दुईटा शैलीहरू विकसित भएका छन्, एउटा अनेक गरेर अनेक चागडी गरेर उसलाई अन्तर्वार्ताको निम्ति तयार गर्न ल्याउने अनि त्यसपछि चिथोर्ने। मैले तपाईँलाई मनमा लागेको कुरा भनेको, एउटा चिथोर्ने शैली गेस्टलाई, अर्को चाहिँ उसले जे भने पनि मुन्टो हलाउने, हो हजुर हो हजुर, यस सर यस सर भनिराख्ने, यस म्याम यस म्याम भन्ने। म दुइटै काम गर्न अलिकति त्यति जागर लाग्दैन, उमेरले पनि होला। तथापि I feel good that I can talk to you. सुरुवात चाहिँ म कहाँबाट गर्न चाहन्छु भने प्रधानमन्त्रीज्यू, यो केही वर्ष अगाडि म अन्नपूर्ण पोस्टमा ग्रुप एडिटर हुँदाखेरि चुनावको बखत थियो, दिउँसो तपाईँसँग ट्राभल गर्ने मौका पनि पाएको थिएँ अनि साँझ 10 बजे तपाईँले अन्तर्वार्ता दिनुभएको थियो। तपाईँले सुरुवातमा के भन्नुभयो भने कि विजय, म तिमीलाई हरिभक्त कटवालको एउटा, तपाईँ चिया ल्याउनु भएको ल्याउनुहोस्, राख्नुहोस्, एउटा मैले पनि खान्छु हजुरको आज्ञा हुन्छ भने म। हस्, thank you.
अर्को पनि ल्याउँ है।
त्यहाँ तपाईँले हरिभक्त कटवालको एउटा कविता सुनाउनु भएको थियो अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि, जुनलाई धेरै नजिकबाट नहेर त्यसमा दाग देखिन्छ है, दाग देखियो भने फेरि फेरि हेर्न मन लाग्दैन भनेर। आज संयोगवश अन्तर्वार्ताको संयोग मिलेको छ। मलाई मनमा चाहिँ के लागिराखेको छ भने तपाईँलाई के सोधौँ के नसोधौँ होइन। अब संसारमा शब्दहरूको अन्तर्वार्ताहरूको अर्थहीनता बढ्दैछ, नेपालमा मात्रै होइन, अमेरिकादेखि त्यत्रो। आज बोलेको कुरा त्यहाँको भोलि ठेगान छैन, भोलि बोलेको पर्सि ठेगान छैन। अनि फेरि कस्तो कस्तो लाग्छ आजको संसार तपाईँले निहाल्दा अनि आजको नेपालको परिस्थिति निहाल्दा तपाईँलाई कस्तो महसुस हुन्छ भनेको यो मैले खालि मनमा आउँदाखेरि सोचिराखेको, कहाँ आइपुग्यो हामीहरू, संसार अनि नेपाल। एउटा फ्री विलिङ क्वेसन थियो। हुन त यहाँ मान्छेहरूलाई चिथोर्ने प्रश्नहरूको अपेक्षा होला, विद्या भण्डारीजीको विषयमा तपाईँको के विचार छ, रवि लामिछानेको विषयमा के विचार छ, त्यसलाई एकछिन पछि पर राखौँ। मलाई त्योभन्दा अलिक बृहत कुराबाट सुरुवात गर्न चाहन्छु।
हामीले राष्ट्रिय हिसाबले र विश्वव्यापी हिसाबले पनि मानव जातिले असाधारण प्रयोग विकास गरेको छ, प्रगति गरेको छ। यो धेरै राम्रो कुरा हो। पहिलो कुरा त प्रगति सामाजिक प्रबन्ध सुप्रबन्धको हिसाबले, आर्थिक जीवनको हिसाबले, समग्र सामाजिक उन्नति प्रगतिको हिसाबले ठुलो प्रगति गरेको छ, खुसीको कुरा। तर यो प्रगतिको सदुपयोग हुन पाएको भए, यस प्रगतिलाई समग्र मानव जातिको हितको पक्षमा, अशान्ति होइन शान्तिको पक्षमा, त्रास होइन ढुक्क हुने स्थितिको, एउटा सुरक्षित महसुस गर्ने स्थितिको पक्षमा प्रयोग गर्न सकेको भए, त्यस विपरीतको बाटो नलागेको भए यो संसार साँच्चै सुन्दर हुन्थ्यो। आज जति मानिस न्यूनतम वा आधारभूत आवश्यकताहरूको परिपूर्ति नभएर साँच्चैको तडपिने स्थितिमा छन्, स्थिति अन्त्य गर्न सकिन्थ्यो, योभन्दा अगाडि नै सकिन्थ्यो, अहिलेसम्ममा राम्ररी सकिन्थ्यो।
अन the whole तपाईँले कस्तो फिल गर्नुहुन्छ भनेको as a prime minister of the country अथवा मानिसको रूपमा उकुस मुकुस छ नि, तपाईँले भन्नुभयो भने भौतिक हिसाबले भन्यो भने नेपालमा पनि पहिलाभन्दा बेटर छ है, नढाँटिकन भन्यो भने संसारमा पनि बेटर छ आज संसारमा।
धेरै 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 राम्रो प्रगति छ।
तर त्यति हुँदाहुँदै पनि उकुस मुकुस छ। तपाईँलाई एउटा मात्रै कुरा जसले बदर गर्छ त्यो चाहिँ के हो?
मान्छे अनावश्यक स्वार्थी भयो र मानवतालाई महत्त्व कम दिन थाल्यो स्वार्थको कारणले, र मान्छे हिंसक परपीडक हुन थाल्यो पहिलेभन्दा बढी।
त्यो स्वार्थी मान्छेको लिस्टमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
यो मैले नै भन्दा अलिक असजिलो लाग्न सक्छ, तर यदि बोल्नै पर्छ भनेर तपाईँले भन्नुहुन्छ भने म आफ्नो निजी स्वार्थका लागि काम गरिरहेको छैन।
मान्छेले आफूले आफूलाई हेर्न चाहिँ गाह्रो हुन्छ भन्छ नि।
होइन, म तपाईँलाई हेर्न भन्छु, तथ्य प्रमाण र तर्कहरूका साथ तपाईँले मलाई हेर्नुहोस् भन्छु र तपाईँले जज गर्नुहोस् भन्छु। तपाईँ मेरो अगाडि नै जज गर्नुहोस् न।
मलाई चाहिँ कसैलाई पनि जज गर्न आजभोलि गाह्रो किन भइराखेको छ भने जवानीमा चाहिँ म सजिलै जज गरिदिन्थेँ मान्छेलाई, होइन? पञ्चायत व्यवस्था थियो, यो व्यवस्था गएपछि नेपालमा राम राज्य आउँछ भन्थे, हामीहरू विमर्श चलाउँथ्यौँ, पदम ठकुरालीलाई गोली लाग्यो, रातभरि म स्टुलको छेउमा बसेँ, उसलाई हेर्नु अस्पतालमा। पञ्चायत व्यवस्था गयो, रामराज्य आएन। त्यसपछि के भन्यो भनेदेखि अब यो गणतन्त्र आएपछि रामराज्य आउँछ भने। त्यो बेलामा पनि मेरो जीवनका सत्यहरू पटक पटक बदलिए के प्रधानमन्त्रीजी। मलाई एउटै मान्छे कहिले राम जस्तो, कहिले रावण जस्तो, कहिले नारद जस्तो लाग्यो। आजभोलि चाहिँ म जज थोरै र अन्डरस्ट्यान्ड अलिक बुझौँ बढी भन्ने प्रयत्न गर्छु के।
राम्रो,
यो सेतो र कालोको विभाजनको जुन पत्रकारिता मैले जीवनको कुनै कालखण्डमा गरेँ होला, यतिको त होइन है, तर आजको जस्तो चाहिँ यो मैले पञ्चायतकालमा पनि तपाईँको विमर्शको लागि इन्टरभ्यूहरू गरेको छु। अहिलेको जस्तो चिथार्ने अगाडि जो अब त्यो चिथोरी नै जाने पनि किन होला, त्यो पनि मैले बुझ्न सक्दिनँ।
त्यो
पब्लिसिटीको मूल्य यति पनि हुनु हुँदैन कि अस्ति त्यो वामदेवजीलाई हेर्दै थियो बिचरा, मलाई माया लाग्यो, त्यति खराब त होइनन् क्या बुढा।
जति अगाडि राखेर चिथोर्या छ, जति अगाडि नै राखेर चिथोर्या छ,
चिथोरी नै जाने, त्यहाँ चिथोर्छ भन्ने थाहा पाएपछि पनि I really don't know, एउटा साह्रै सार्प टिप्पणी सुनिन्छ, तर पब्लिसिटीको लोभ यति छ अरे कयौँ मान्छेहरूलाई कि कमर्डको पारिपट्टि क्यामेरा छ भने पनि कमर्डमै टाउको डुबाउनु पनि यो अहिलेको फेरि नेपालको मात्रै होइन, I don't know why the people are so crazy about publicity.
crazy.
खैर म मूल विषयमा फर्किन्छु प्रधानमन्त्रीज्यू। आजभोलि चाहिँ बुझ्न अलि बढी खोज्छु। तपाईँलाई भन्नुभयो कसरी जज गर्छ भनेर, मलाई तपाईँलाई जज गर्न गाह्रो छ, किनभने तपाईँ नेपालको इतिहासको एउटा अद्भुत पात्र हुनुहुन्छ। मिश्रित भावनाहरू छन् तपाईँका प्रति मेरो मनमा। तपाईँ हाम्रो स्वतन्त्रताको लागि 14 वर्ष जेल बस्नुभएको छ। अर्काले लडेर ल्याइदिएको स्वतन्त्रतामा नाच्ने अथवा मनमजी भन्ने कसैको अर्को व्यक्तिको स्वतन्त्रता होला, तर मलाई फ्याट्ट केही कमेन्ट गर्न अलिकति अप्ठ्यारो लाग्छ त्यो। तर साथै तपाईँले as a prime minister probably you could have done better जस्तो लाग्छ मलाई। मेरो मिश्रित भावनाहरू छन् तपाईँका प्रति। फेरि तपाईँले नेपालको परराष्ट्र नीतिमा दिनुभएको एउटा अभूतपूर्व डिरेक्सन छ, कसैलाई चित्त बुझोस् या नबुझोस्, अब नेपालको परराष्ट्र नीतिको जुन फन्डामेन्टल्स तपाईँले परिवर्तन गरिदिनु भएको छ अथवा त्यसलाई दिशानिर्देश गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। फेरि मिश्रित भावनाहरू छन्। तपाईँ एउटा अद्भुत पात्र हुनुहुन्छ, म एउटा छोटो उसमा व्यक्त गर्न सक्दिनँ, नजरअन्दाज गर्न सकिन्न तपाईँलाई। तर म चाहन्छु कि कुनै पनि खेलको no matter how grand the show is or how grand the showman is, उसले बिस्तारै ओर्लिनुपर्छ होइन।
मिश्रित भावनाहरू छन् है। म अलिकति बकिराखेको छु तपाईँसँग कुरा गर्दाखेरि,
ठिक छ।
तर मैले बताउनु पनि पर्छ, तपाईँले सोध्नुभयो, त्यस कारणले गर्दाखेरि म चाहिँ अपेक्षा गर्छु कि नेपालमा तपाईँलाई मात्र होइन, हरेक मान्छेलाई, हरेक मान्छेले बुझ्ने कोसिस गरोस् कि हामीहरू, I think we judge, we are bleeding with judgement भन्छ नि, हामीहरू एकअर्काको प्रति we are bleeding with judgement. तपाईँलाई एकचोटि आफूलाई फर्केर तपाईँ एकचोटि हेर्नुहोस् न, कस्तो महसुस हुन्छ, how do you feel त्यो जेलदेखि यहाँसम्म आइपुग्दाखेरि? एकदम संक्षेपमा मलाई धेरै कुराहरू सोध्नु छ लालुजी
मैले इमान्दारिताका साथ काम गरेको छु। देशप्रति मैले इमान्दार रहनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस मूल्यमा म सधैँ अडेको छु, जनताप्रति, जनताको बृहत्तर हितप्रति, राष्ट्रिय हितप्रति। र मैले देशको लिड गर्ने मौका पाउँदा आन्तरिक नीति वा बाह्य नीति, शासन व्यवस्थालाई सुशासनमा रूपान्तरण गर्ने र विकासको कुरालाई योजनाबद्ध ढङ्गले कहाँ जाने हो भन्ने गन्तव्य तय गरेर न्यायपूर्ण र विकसित व्यवस्था, त्यो विकसित पनि होस् न्यायपूर्ण पनि होस्। विकसित त छ तर अन्यायपूर्ण होइन, विकसित पनि हुनु पर्यो, न्यायपूर्ण पनि हुनु पर्यो। त्यो व्यवस्था स्थापना गर्न मैले इमान्दार प्रयास गरेको छु। त्यसकारण मैले विभिन्न क्षेत्रमा पोलिसीहरू, नयाँ पोलिसी र वास्तवमा हामीले यो बाटो लिनुपर्छ भनेर पोलिसीहरू तय गर्ने र तिनको कार्यान्वयन गर्ने गरेको छु। काम गर्न सजिलो छैन, किनभने जनतालाई अल्मल्याउने शक्तिहरू त काफी छन्। विभिन्न स्वार्थ हाबी भएपछि त स्वार्थले त सबैलाई काम गरे हुन्छ, गरेको छ। र स्वार्थ पनि कस्तो भने ईर्ष्यागत स्वार्थहरू, अहङ्कारले बनेका स्वार्थहरू, इगोले पैदा भएका स्वार्थहरू, डाहहरूको प्रगति भयो। तपाईँले मेरो सम्बन्धमा दुई शब्द सकारात्मक बोल्नुभयो भने विजय पाण्डे पनि झोले भएछ केपी ओलीको, बिग्रिनेसम्म बिग्रिएछ, यस्तो बिग्रिएला जस्तो लागेको थिएन, बिग्रिएछ, खतमै भएछ भनेर भरेबाट टिप्पणी सुरु हुन्छ। त्यो कहीँ कतै ठिक र बेठिक छुट्याएर
होइन, टिप्पणीलाई एकचोटि पर राखौँ। मान्छेले आफूले आफूलाई अवलोकन गर्न चाहिँ त्यति सजिलो चिज चाहिँ होइन। मैले तपाईँलाई यति मात्रै भनिरहेको छु। तपाईँको नजरमा तपाईँका आफ्ना कमजोरीहरू के छन्? जस्तो तपाईँले मलाई सोध्नुभयो भने म मेरो कमजोरी भन्न सक्छु, तपाईँको नजरमा आफ्नो कमजोरी के छन्?
अब म मान्छेले भनेपछि विश्वास गर्छु र कहिले कहिले धोका खान्छु। अर्को, म एकदम हरेक गोल मिस नगरी पोस्टमा हान्ने खेलाडी होइन, मेरा थुप्रै गोलहरू मिस हुन्छ। म आफू त्यस्तो खेलाडी अथवा अरूभन्दा कुनै विशिष्ट व्यक्तित्व, विशिष्ट व्यक्ति, विशिष्ट जानकार, विशिष्ट बुद्धिमान त्यस्तो केही ठान्दिनँ। अलिक बुद्धि कम भएको मान्छे हुँ म, इमान बढी भएको। म कस्तो भने कहिले कहिले अलिकति भावनाले काम गर्छु। त्यो भावनाले गर्दाखेरि मलाई चाहिँ नि त्यो भावनामा अलिक मान्छेहरूप्रति बढी विश्वस्त हुने अथवा त्यस्तो कुराहरूमा कहिले कहिले मैले बढ्तै विश्वास गरेर धोका पाउने।
तपाईँले जो भन्दै हुनुहुन्छ कि तपाईँको कमजोरीमा तपाईँ सजिलै विश्वास गर्ने मान्छे हुनुहुन्छ भनेर भन्नुभयो। सजिलै विश्वास गर्ने मान्छे भनेपछि त तपाईँले आफ्नो वरिपरिको सर्कल हेर्नु पर्यो, right sir? The people you are surrounded with. सबैभन्दा बढ्ता त तपाईँको नजिक जो बस्छ।
त्यति मात्रै होइन, त्यति मात्रै होइन।
यो बालुवाटारमा एकचोटि कृष्णप्रसाद भट्टराईले मलाई के भन्नुहुन्थ्यो भने नि, यो बालुवाटारभन्दा अगाडि एकचोटि तपाईँलाई प्रसङ्गवश तपाईँकै किताबको उद्घाटनमा मलाई दुई शब्द बोल्ने मौका दिनुभएको थियो। मैले यो बालुवाटारको कोठामा रक्सी खाएर छादेको छु भन्थेँ मैले, त्यसै होइन। मेरो चाहिँ इम्प्लाइड मिनिङ के थियो भने I know this so well, each and every room भन्ने थियो। मैले प्रतीकमा बोलेको। खैर यहाँ रक्सी त जम्मा यहाँ मैले 6 पेग खाएको छु होइन, साँच्ची भन्नु शेरबहादुर देउवाको पालामा 4 पेग, किसुनजीको पालामा 2 पेग, भित्र बाहिर खाइयो होला है। खैर तपाईँको अघिको सन्दर्भमा किसुनजीले के भन्नुहुन्थ्यो भने कि यो बालुवाटारमा बस्ने मान्छेले, यहाँको मुखियाले, यहाँ प्रधानमन्त्रीले यसले नजिकको चस्मा चाहिँ एकदम बलियो लगाउनु पर्छ। तपाईँले अघि भन्नुभयो नि म मान्छेलाई पत्यार गरिहाल्छु भनेर, तपाईँको नजिकको चस्माको क्षमतामा तपाईँलाई कस्तो लाग्छ कि त्यो पिपल who surround you? किनभने एउटा प्राइम मिनिस्टर भएपछि उसको एउटा सर्कल हुन्छ, उसको एउटा सेक्रेटारिएट हुन्छ,
मैले विश्वास गर्छु र
अथवा तपाईँको पोलिटिकल कलिग्सहरू होलान्, अथवा तपाईँका सामाजिक सम्बन्धहरू होलान्।
मैले विश्वास गर्छु र म के ठान्छु भने मेरो नजरिया ठिक छ यस सम्बन्धमा, मेरो हेराइ ठिक छ, मेरो मूल्याङ्कन ठिक छ। अब कहिले कहिले कालान्तरमा गएर यस्तो के ठानेको के निक्लियो जस्तो मैले त्यो पाउँछु। कहिले कहिले मैले शङ्काको लाभ दिएर फेरि विश्वास गर्छु मान्छेहरूलाई। मैले थुप्रैलाई त्यसरी विश्वास गरेको छु। विश्वास गर्न नहुने खालका मान्छेहरूलाई अब मलाई विश्वास गर्नुहोस् भनेपछि विश्वास गरेको छु, तर त्यो शङ्काको लाभ चाहिँ दुरुपयोग हुन्छ पछि।
तपाईँ आफ्नो विपक्षीहरूप्रति विशेष हुनुहुन्छ, एकदम होइन विशेष भन्छ नि, एकदम निर्मम हुनुहुन्छ भने मैले भन्यो भने सही हुन्छ या गलत हुन्छ? जस्तो you're vicious to Madhav Nepal or for example भनेर
उहाँ मेरो विरोधी हो र माधव नेपाल।
को माधव नेपाल
एउटा तपाईँले के बुझ्नुहोस् भने नि, प्रतिस्पर्धा नेपाली कङ्ग्रेस र हाम्रो बिचमा छ राजनीतिक रूपमा, आइडियोलोजिकल भिन्नता छ, फिलोसोफिकल, आइडियोलोजिकल, पोलिटिकल भिन्नता छ। अलिकति अब क्लास आउटलुकको भिन्नता होला, इन्ट्रेस्टहरूको भिन्नता होला, तर नेपाली कङ्ग्रेस र एमाले फेरि प्रतिस्पर्धी पार्टी पनि हुन् नि।
हो नि,
अनि मेरो सबभन्दा निकट सम्बन्ध शेरबहादुर देउवाजीसँग छ, विश्वासको सम्बन्ध छ।
हाल हाल
मेरो तर्फबाट सधैँका लागि उहाँले अन्यथा नगरेसम्म मेरो तर्फबाट सधैँका लागि, उहाँले अन्यथा गरेपछि त फेरि एउटा मात्रै हात राखेर ताली बजा भन्दाखेरि त कसरी बज्छ, मेरो हात यस्तै हुन्छ, अर्कोले हात झिकिसकेका हुन्छ भने त बेग्लै कुरा हो। अदरवाइज मेरो तर्फबाट कुनै भिन्नता हुँदैन।
सम्बन्ध त तपाईँको स्वर्ग जाने र नर्क जाने भनेर प्रचण्डसँग पनि थियो नि।
त्यो स्वर्ग जाने नर्क जाने सम्बन्ध थियो भन्नुभएको हो, उहाँले पनि धेरैपल्ट भन्नुभयो, धेरैपल्ट धोका दिनुभएको हो।
उहाँको ठिकै छ अहिले त्यो।
स्वर्ग जाने नर्क जाने हाम्रो विषयमा मौखिक मात्रै होइन, त्यही शब्दमा लिखितम नगरे पनि धेरै शब्दमा धेरैपल्ट लिखितम गरे आउँ, पछि ती लिखितमहरू अर्थहीन भएर गएका हुन् र नभएका कुराहरू पछि आएका हुन्। तपाईँले यो पछिल्लोपल्ट उहाँले पार्लियामेन्टमा बोलेको सुन्नुभयो होला,
सुन्दिनँ मलाई आजभोलि खासै त्यो उसमा मोटामोटी कुरा मात्रै थाहा हुन्छ मलाई।
त्यही मोटामोटी थाहा हुँदा पुग्छ। उहाँले मोटामोटी जे भन्नुभयो नि त्यहाँ
उहाँले किनभने यहाँ कोही पनि मान्छेले 5 वर्षपछि उसको कुरा सुन्यो भने पनि खासै केही
फरक आएको हुँदैन।
खासै त्यो।
त्यसो भएर उहाँले चाहिँ जे जसरी प्रस्तुत गर्नुभयो त्यसले बताउँछ उहाँभित्र के छ भन्ने कुरा हिजो पनि देखियो।
खैर उहाँलाई एकचोटि छोडिदेऊ, एकछिन तपाईँकोमै जाउँ। तपाईँको अघि हामी कमजोरीहरूको कुरा गर्दैथ्यौँ, तपाईँले भन्नुभयो कि म मान्छेलाई विश्वास गर्छु। म यो भन्दैछु कि तपाईँलाई सायद आफ्नो सर्कल छान्न आउँदैन होला।
त्यस्तो होइन।
ए
सर्कल भनेको मैले विश्वास भनेको मैले निकटवर्तीहरूको मात्रै कुरा गर्दिनँ, परिवारको मात्रै कुरा गर्दिनँ, साथीभाइको मात्रै कुरा गर्दिनँ, अलिक परसम्मका सम्बन्धहरूमा पनि मैले विश्वास गर्छु। जस्तो के भने मैले तपाईँसँग मेरो खासै लेनदेन आदि इत्यादि त केही छैन, तर पनि
केही छैन। तपाईँले मलाई एकचोटि त्यो एउटा चिया दिनुभएको थियो, त्यो तपाईँलाई कुनै चाइनिज डिग्निटरीले दिएको थियो, त्यो एकदमै राम्रो थियो, ब्रिफकेसमा थियो त्यो चिया।
अच्छा,
तपाईँहरू मेरो फोटो कुनै तपाईँले मलाई ब्रिफकेसमा दिइराखेको तस्बिर बाहिर आयो भने म मरेपछि त्यो चाहिँ नि चिया थियो भनेर बुझिदिनु हुन दर्शकलाई, किनभने फेरि केपी ओलीले यसलाई ब्रिफकेस तपाईँले त ठट्टा गरेर यहाँ माथि यो पनि भन्नुभएको थियो कि एकचोटि यसलाई हल्लाउँदै तलबाट जाता भनेर सबैलाई देखाएको छ। सम्बन्धहरूको आफ्नै अर्थ हुन्छ।
अर्थात् तपाईँ र मेरो सम्बन्ध कति रहेछ भने एकपल्ट चिया दिएको कुरो पनि तपाईँले सम्झनु भएको छ, किनभने त्योभन्दा न भूतो न भविष्यतो, त्योभन्दा अगाडि पनि केही दिया रहन्छ, पछि पनि दिया रहन्छ, कुनै सम्बन्ध लिनु दिनु, गोरु बेचेको साइनो पनि रहन्छ भनेपछि एकपल्ट चिया दिएको किन सम्झिन्छ?
अनि तपाईँले अनि एउटा मेरो यहाँ रुख पनि लगाइदिनु भएको छ, मैले बालबाटारमा तपाईँले मेरो रुख छ बालबाटारमा, तपाईँ हिजो बसे पनि नबसे पनि त्यो रुख त एउटा बसिरहेको छ।
यहाँ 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 बालुवाटारमा तपाईँले गरेको वृक्षारोपण छ, बसिरहेको छ।
खैर, अघि हामी मूल विषयतिर तपाईँ चाहिँ मैले बिचमा टोकेँ,
तर त्यति हुँदा पनि म तपाईँलाई विश्वास गर्छु। अब किन विश्वास गर्छु भन्दाखेरि तपाईँले मलाई के दिनुभएको छ, मैले तपाईँलाई के दिएको छु भनेर त विश्वासको कुरो होइन नि। विश्वासको कुरो भनेको you are a good person, good man.
I try, कोसिस गर्ने, ठिकै छ।
मलाई त्यो लाग्यो, त्यस कारण मैले विश्वास गर्छु। त्यसमा अन्यथा नभएसम्म, फरक नपरेसम्म त मैले विश्वास कायम राख्ने भएँ। तर कहिले कहिले मान्छेहरूमा, तपाईँको मामला त्यस्तो नहोस् म चाहन्छु, कहिले कहिले कोही कोही मान्छेहरूका ठाउँमा एक ठाउँ एउटा चिज ठानिराखेको हुन्छ नि मान्छेलाई, मसँगको कारोबारमा धोका दियो भन्ने मात्रै कुरा होइन कि मैले जो मान्छेलाई जे ठानेको हुन्छ त्यो मान्छे पर्लक्क अर्को निस्किन्छ।
अथवा
चिनिया नाटक जस्तो नि, चिनिया नाटक एउटा कस्तो नाटक छ भने एकपल्ट यसो टाउको हल्लाउँछ बादशाह भएर निस्किन्छ, अर्कोपल्ट यसो गर्दाखेरि क्विन भएर निस्किन्छ त्यहाँ, है, अर्कोपल्ट फेरि टाउको हल्लाउँछ अर्को भएर निस्किन्छ,
हो, यस्तो गर्छ,
यसो टाउको हल्लाउँदाखेरि फेरि अर्को भएर निस्किन्छ।
मैले देखेको छु त्यो।
हो, मान्छे त टाउको हल्लाउनु नपाइकन मान्छे अर्कै देखिन्छ। आश्चर्यचकित, जेन्डर पनि परिवर्तन भएको छ, त्यो पनि देखिएको छ, रङ पनि परिवर्तन भएको छ, उमेर परिवर्तन भएको छ।
एनिवे, तपाईँलाई चाहिँ आफ्नो कमजोरी खासै नलाग्दो रहेछ। It's very difficult for you to accept your faults, I think.
मैले जानेर कुनै कुकर्म गर्दिनँ, कहिले जानेर असत्यको बाटो हिँड्दिनँ। त्यसो भएर मैले सिम्पली भने नि, कहिले कहिले गल्तीहरू भएका होलान्, तर यो देशको विरुद्ध कहिले गल्ती भएको छैन, जनता विरुद्ध कहिले गल्ती भएको छैन, गल्ती गरेको छैन मैले, कहीँ बेइमानी गरेको छैन।
प्रधानमन्त्रीको पद फेरि एउटा यस्तो पद हो, तपाईँले गल्ती नगरे पनि तपाईँले गर्न सक्ने जति गर्नु भएन भने त्यो पनि त्यसलाई हामी गल्ती भनौँ कि त्यसलाई चाहिँ हामी यो उपलब्धि हासिल गर्नुपर्ने जति नसकेको असन्तोष चाहिँ भनौँ।
र मैले नसकेको भन्न सकिन्छ।
That you agree होइन? You could have done more.
होइन, त्यो जस्तो के भने नि,
मलाई पनि त्यस्तो लाग्छ। हिजो मलाई एउटा देशको प्रख्यात उद्योगपतिसँग म थिएँ, करदाता पनि ठुलो, फेरि उद्योगपति त धेरै छन्, लार्जेस्ट ट्याक्स पेयर। उसले के भन्दा पनि Oliji could have done more with his authority. त्यो पुरानो तपाईँको जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बखतमा, do you know
यो उहाँले अलिकति के नबुझ्या हो भने नि, यो देशमा अहिले पनि व्यवस्था राम्ररी थिग्रिसकेका छैन।
तपाईँसँग त्यत्रो कमान्डिङ
व्यवस्था त हामीले ल्यायौँ, संविधानको पनि व्यवस्था गऱ्यौँ, संविधानै पनि व्यवहारले देखाएको छ, थिग्रिसकेका छैन। र यस देशमा म मात्रै छैन, पावर एक्सर्साइज, कार्यकारी पावर एक्सर्साइज पनि कार्यकारिणीले मात्रै गरिराखेको छैन यस देशमा। यस देशमा सम्झिनुपर्छ अरू अनेक
यहाँ ठ्याक्कै भन्न सकिँदैन कि कार्यकारीसँग कति कार्यकारी अधिकार छ, जुडिसियरीसँग कति छ, अथवा लेजिस्लेटिभसँग कति छ, अथवा तपाईँले क्रिएट गरेका संवैधानिक निकायहरूसँग कति छ।
हो कति छ, अर्कोसँग कति छ, निकायहरूसँग कति छ।
We really do not know.
हो, त्यसो भएर मान्छेले यसो हेर्दा कार्यकारी प्रमुखले किन गर्न सक्दैन, मन्त्री परिषदले गर्न सक्ने के छ, मन्त्री परिषद यति बलियो छ किन गर्न सक्दैन भन्ने यसका थुप्रो पाटाहरू छन्। मैले कोएलिसन कल्चर मात्रै होइन, कोएलिसन अन्डरस्ट्यान्डिङ राख्नुपर्छ अहिलेको अवस्था, नत्र देशमा ठुलो इनस्टेबिलिटी फेरि सुरु हुन्छ। त्यसो भएर त्यसलाई रोक्नका लागि थुप्रै काम गर्नुपर्छ। अर्को, यस देशमा अन्य निकायहरू पनि छन्, अङ्गहरू छन्, संवैधानिक अङ्गहरू, जसले आफ्ना आफ्ना ठाउँमा बसेर कति काम गर्छन्, ठाउँ छोडेको कति काम गर्छन्, त्यो अझै हामी अभ्यासको क्रममा छौँ, त्यो थिग्रिँदै जाने, त्यो परिमार्जित हुँदै जाने अभ्यासमा छ।
यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा बताउनु भयो प्रधानमन्त्रीजीले अहिले। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका न्यायपालिकामा चाहिनेभन्दा बढ्ता चिजहरू ठोकिराखेको छन् हाम्रो समाजमा, व्यवस्थापिकामा कानुनहरू अड्किराखेका छन् होइन। So you are not only the person होइन। नेपालको प्रधानमन्त्रीको सीमाहरू के छन् यो संविधान अन्तर्गत?
पहिलो कुरा त नेपालको प्रधानमन्त्री भनेको खास अधिकार प्राप्त प्रधानमन्त्री नै कभी कभार मात्रै हुन सकेको छ। 48मा अलिकति हुन सक्यो
गिर्जाबाबु हुँदा
गिरिजाबाबु हुँदा, किनभने उहाँसँग मेजोरिटी थियो, आफ्नो एकल पार्टीको मेजोरिटी थियो। दोस्रो, मिलिजुली सरकार थिएन, एकल सरकार कमसेकम थियो, अल्पमतको भए पनि थोरै समय भए पनि एमालेको मनमोहनजीको नेतृत्वको।
मनमोहनजीको
त्यसपछि गिरिजाप्रसाद कोइरालाजी, खिसुनजीहरूले नेतृत्व गर्नुभयो अलिक समय, उहाँहरूको बहुमतको सरकार थियो 56मा। त्यस यता बहुमतको एउटा एक ढङ्गले भन्ने हो भने जमानै गयो। 64 साल यो 52भन्दा पछि देशमा अर्कै परिस्थिति बन्यो फेरि। र
माओवादीको अर्कै बाजा सुरु भयो।
माओवादी पैदा भएपछि त अर्कै परिस्थिति, डेमोक्रेसी स्ट्रेन्थेन हुने होइन कि डेमोक्रेसीमाथि प्रहारको जमाना सुरु भयो नि त। अर्को ढङ्गले प्रहार, एउटा दक्षिणपन्थी प्रहार थियो, अर्को उग्र वामपन्थी प्रहार। उग्र दक्षिणपन्थबाट उग्र वामपन्थ प्रहारमा गयो डेमोक्रेसीमाथि। अब त्यस स्थितिले धेरै चिजलाई खलबलाइदियो र अब जो डेमोक्रेसी खलबल्याउने उसैले सरकार प्राप्त गर्ने, सरकारको नेतृत्व प्राप्त गर्ने र त्यहाँ बसेर बेथिति सुरु गर्ने अवस्था पनि बन्यो। अरू प्रमुख
खैर यसमा के भयो भने तपाईँले अघि श्रृङ्खलाबद्ध रूपमा यो देशमा बलियो सरकार थोरैचोटि आएको छ भने एकचोटि फेरि तपाईँसँग आयो नि, तपाईँ र प्रचण्डजी मिलेर जुन बेला आयो नि त्यो बेलामा चाहिँ तपाईँले निकै चिजहरू चेन्ज गर्न सक्नुहुन्थ्यो भनेको मैले।
हो बलियो आयो, म त्यहाँ आउँदैछु, गरिएको छ।
त्यो प्रचण्डजी र तपाईँको जो एकल सिङ्गल पार्टी गभर्मेन्ट थियो,
हो, म प्रधानमन्त्री हुँदा त्यति बेला सिङ्गल थियो। यद्यपि त्यहाँ पार्टी एकीकरण गरे पनि पार्टी एकीकृत भएको थिएन। पार्टी चाहिँ दुईटा ल्याएर एक ठाउँ राखेका मात्रै हो, त्यो मिक्सअप भएको थिएन। त्यसो भएर त्यो परिस्थिति एकदम बहुमतको जस्तो झन्डै 2/3 अवस्था त थियो, तर त्यसरी काम गर्न पाउने अवस्था थिएन। दुईटा पार्टीको त्यो बेग्ला बेग्लै खालको स्थिति।
तर त्यो अवसरबाट चुक्नुभयो तपाईँ।
तर पनि
मलाई तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि I feel in hindsight कि तपाईँ त्यहाँ चाहिँ नि चुक्नुभयो अथवा अपेक्षाकृत आशा थियो मान्छेको कि यत्रो बलियो सरकार छ, नतिजाहरू आएनन्, अथवा नेपालमा
नतिजा आएनन् भनेको केमा नतिजा आएन?
अपेक्षाकृत त्यो लामो डिस्कसन हुन्छ होइन।
होइन, त्यसको म एकदम तयारै छु। जस्तो पोलिटिक्समा त्यत्रो इनस्टेबिलिटीका प्रयास जति भयो नि, त्यसका बावजुद त्यो मैले धेरै मेहनतले त्यति बेला त्यस्तो परिस्थितिमा स्टेबिलिटी कायम गरे हो।
हुन्छ,
अब त्यसभित्र पोलिटिकल स्टेबिलिटी एउटा, दोस्रो इकोनोमिक डेभलपमेन्ट, गुड गभर्नेन्स, मुख्य कुरा यी तिनवटा पक्ष। त्यसका लागि पूर्व शर्त पोलिटिकल स्टेबिलिटी, मेरो सधैँ जोड रहने कुरा त्यो हो। त्यति बेला कम्पेरिटिभली स्टेबल सरकार थियो। अर्को हुन त अब पछि सबै लागेर फेरि त्यो कस्तो भित्र काम गरिराखेको थिएँ म भन्ने कुरो त पछि प्रकट भयो नि त, त्यो त खुलस्तै भयो नि, त्यो त बाहिरै आयो नि। त्यसमा पार्टी के हालतमा थियो भन्ने कुरा पनि त्यहाँ देखियो।
हामी एउटा मूल विषयमा फर्कौँ ताकि एउटा मार्ग पनि निस्किन्छ अगाडि।
त्यसो भएर
तपाईँ यो बताउँदै हुनुहुन्छ कि नेपालमा प्रधानमन्त्रीका सीमाहरू छन् भन्ने मैले जो सवाल थियो त्यसमा तपाईँ के भन्दै हुनुहुन्छ भने नेपालमा फुल फ्लेजेड काम गर्न सक्ने प्रधानमन्त्री आएको अवस्थाहरू एकदम कम छ, एक। दुई, तपाईँले के भन्नुभयो भने कि नेपालमा जो कार्यकारीको प्रमुख छ त्यो वर्तमान संवैधानिक व्यवस्था अन्तर्गत यो न्यायपालिकाको क्षेत्राधिकार अथवा चाहिँ व्यवस्थापिकाको क्षेत्राधिकार यो ओभरल्यापिङ छ र यो थिग्रिने प्रोसेस जारी छ।
जारी छ,
We have not come to a एउटा स्टेबल भइसकेको अवस्था छैन।
स्टेबल भइसकेको छैन।
त्यो सन्दर्भमा प्रधानमन्त्रीज्यूलाई अर्को सवाल के आउँछ भने कि एउटा नेताको हिसाबले, एउटा राष्ट्रिय नेताको हिसाबले कि हामीले जुन संविधान बनाएका छौँ यो संविधानको निर्वाचन प्रणालीमा त इनबिल्ट जुन दिन यो जन्मियो यसले जन्मजात मेरा नजरमा केही अप्ठ्याराहरू अथवा अवगुणहरू, तपाईँ जुनसुकै शब्द प्रयोग गर्न सक्नुहुन्छ, अथवा एनोमलिजहरू, विरोधाभासहरू लिएर जन्मिएको छ। इनबिल्ट एनोमलिज छ यो कन्स्टिट्युसनमा। जस्तो यसको जुन निर्वाचन प्रणाली छ यसले नेपालमा बहुमतको सरकार दिन सक्ने सम्भावना एकदम थोरै छ।
त्यसैका लागि त्यो प्रबन्ध गरिएको संविधानमा
कसैको बहुमत नआओस् भनेर हो र?
नआओस् भनेर। अब त्यसो भएर कसले गर्यो त्यो चाहिँ नसोध्नुहोस्। र त्यति बेर कस्तो थियो संविधान जारी गर्ने बखतको अवस्था कस्तो थियो, कस्तो कस्तो फोर्सको के भूमिका थियो, र आन्तरिक रूपमै भन्ने हो भने पनि सडकमा ढुङ्गा मात्रै होइन त्यहाँ खुकुरी निकाल्ने तरबार निकाल्ने खालको स्थिति थियो नि त पोहोरतिर परतिर। त्यस स्थितिमा एउटा कम्प्रोमाइजको डकुमेन्ट पछि संशोधन गरौँला, हाललाई जसरी भए पनि नगर्ने हो भने, जारी नगर्ने संविधान हो भने त्यसले भयानक अस्थिरता देशमा पैदा गर्न सक्छ, त्यस अस्थिरताले राष्ट्रलाई ठुलो अपूरणीय क्षति हुन सक्छ भन्ने सही निष्कर्षका साथ नै हामीले संविधान सहमति खोजेर सम्झौताबाट सहमति प्राप्त गर्ने र जारी गर्ने, सकेसम्म राम्रो बनाउने र जसरी भए पनि जारी गर्ने।
कसैले पनि बहुमत नल्याओस् भन्ने आशयको संविधान कसले बनाएको थियो त? मैले भने यसमा के अन्तर्राष्ट्रिय कारणहरू पनि थिए कि यहाँ डोमेस्टिक तपाईँले एकअर्काकोलाई काट्ने हिसाबले बनाउनु भएको हो कि अथवा यति हतारो थियो कि यो बनाउँदै जाउँ पछि मिलाउँदै जाउँला भन्ने हिसाबले? There was a rush to, किनभने अर्को शक्तिहरू पनि उछलकुद गर्न थालिसकेका थिए। यो महत्त्वपूर्ण सवाल छ कि जुन संविधानको, यसलाई यसरी पनि सोध्न सकिन्छ, जुन संविधानभित्र इनबिल्ट एनोमलिजहरू छ, जन्मजात विरोधाभासहरू छन् जसले बहुमतको सरकार दिन सक्दैन, यसमा के थप्न चाहनुहुन्छ तपाईँ? अघि मैले तपाईँलाई बिचैमा रोकेँ कि।
एउटा त संविधान बनाउँदा भर्खरै फालिएको राजतन्त्र त्यो आफ्नो स्पेस खोजिरहेको थियो, त्यसकारण त्यसले त्यस संविधानलाई प्रभावकारी हुन नदिनका लागि त कोसिस गर्ने भयो।
गर्ने भयो नि,
अर्को त्यो प्रणाली नै फाल्छु, लोकतन्त्रै फाल्छु भनेर हिंसात्मक सङ्घर्ष भनेर, हिंसात्मक लडाइँ जनयुद्ध भनेर लडेको, हिंसात्मक लडाइँ लडेको माओवादी सम्झौताबाट आएको थियो, तर त्यसपछि पनि उसको उद्देश्य, मनोवृत्ति, प्रवृत्ति वास्तवमा मेन स्ट्रिम पोलिटिक्समा साँच्चै साँच्चै पूर्ण रूपमा आएको थियो भन्दा त्यो थिएन। उनीहरू आफै सङ्क्रमणकालीन अवस्थामा थिए र उनीहरूभित्र चलाखीले यो ट्याक्टिकल मुभ हो, यो ट्याक्टिकल मुभबाट हामी चलाखीका साथ कब्जा गर्नुपर्छ भन्ने त्यो त विभिन्न क्यासेटहरूबाट विभिन्न थियो, धुर्त्याइ थियो, त्यस
एक किसिमको धुर्त्याइ थियो भन्नुहोस् न, धुर्त्याइ is the word, धुर्त्याइ थियो भनौँ अथवा अझ यो बुढेसकालमा किन यस्तो ठाडो वर्ड युज गरिराखौँ, अति महत्वाकांक्षा थियो अथवा चतुर्याइ थियोसम्म भन्ने हुन्छ, कुटिल चतुर्याइ, धुर्त्याइलाई म पछाडि I take reback that.
चतुराई थियो। हो, त त्यो कुटिलताका साथ त्यहाँ काम भइरहेको थियो आन्तरिक रूपमा र यसलाई जसरी पनि कमजोर पार्नु थियो।
ओके, त्यो त्यस्तो आयो होइन, त्यसको
र के भने संरचनाहरू दरा, बलिया, राम्रा, यो प्रणाली भनेको, यो व्यवस्था भनेको हुँदै हुँदैन भन्ने निष्कर्षमा पुर्याउनु थियो। त्यसकारण हाम्रो समाजको सङ्क्रमणको र परिवर्तनका लागि सङ्क्रमणको क्यारेक्टर नबुझेको दक्षिण पन्थले पनि बुझेन, जो अलिक अगाडिसम्म त हाई हुकुममै थियो। उग्र वामपन्थले पनि बुझेन, जसले जसरी भए पनि 240मा 120 सिट प्रत्यक्षमा ल्याउन सकेको थियो नि त, त्यो खालको स्थिति बनेको थियो।
कुनै न कुनै प्रकारको सम्झौताका दस्तावेजहरू हुन्छन् तत्कालिक शक्ति सन्तुलनका होइन, किनभने हामीले कम्प्रोमाइज गरेनौँ भने त कहीँ पनि पुग्दैनौँ नि जीवनमा।
हुन्छ हुन्छ,
तर कम्प्रोमाइजका पनि एउटा सीमारेखाहरू हुन्छन्। तपाईँले विरोधाभासी धाराहरू यसमा ल्याइदिनु भयो भने त समस्या उत्पन्न हुन्छ। अब जे छ जस्तो छ आइसक्यो अब यहाँनिर।
अब अर्को कुरा के थियो भने प्रमुख पार्टीहरूको क्लियर भिजनका साथ जानु पर्थ्यो, त्यहाँ क्लियर भिजन भएन। को चाहिँ यो प्रणाली स्थापना गर्न खोज्छ, को प्रणाली को पक्षमा छ, कस्तो शक्तिसँग मिल्नुपर्छ भन्ने त्यो कुराको राम्रो हिसाब किताब हुनुपर्थ्यो र त्यसमा स्पष्टताका साथ बाटो तय गर्नुपर्थ्यो। अब ट्याक्टिकल्ली राजनीतिक हिसाबले, तात्कालिक हिसाबले अरू शक्तिहरूलाई प्रयोग गर्ने मात्रै तरिकाले त्यहाँ पनि एक खालको चलाखीले काम गर्न खोज्दाखेरि त्यो सुदृढ मेन स्ट्रिम चाहिँ सुदृढ भएन।
ओके, जे भयो जस्तो भयो। अब हामीले एउटा भनाइ छ नि, जीवन बुझ्नलाई हामीले पछाडि हेर्नुपर्छ, पछाडि फर्किनुपर्छ। जीवन बुझ्न त हामीले पछाडि फर्किनु पर्यो नि। तपाईँले आज माधव नेपालजी, वामदेवजी अथवा विद्याजी अथवा कोही रविजी अथवा चाहिँ यो हाम्रो कसैलाई पनि to understand life we have to look back भन्छ नि होइन? तर जीवन बाँच्न त फेरि हामीले अगाडि हेर्नुपर्छ भन्छ कि टु अन्डरस्ट्यान्ड लाइफ।
पर्छ।
यो हामीले संविधानलाई बुझ्नलाई एकचोटि पछाडि फर्केर हेरेको, तर हामी अब अगाडि जीवन त फेरि वर्तमानमा छ। अब जे छ जस्तो छ यो आएको छ, यो प्रणाली चलिराखेको छ, संविधानको कुरा गरेको प्रणाली भन्दा पनि।
र यसलाई उपयुक्त समयमा उपयुक्त बनाउँदै लानुपर्छ संशोधन मार्फत,
संविधान त फेरि पर्फेक्ट त कुनै पनि हुँदैन, तर त्यो भन्दा भन्दै पनि इनबिल्ट एनोमलीको कुरा किन आइरहेको छ भने यो संविधानले अब तपाईँलाई बहुमतको सरकार नदिने, यसैभित्र त्यो गुण जडित भइसकेपछि त या त हामीले गठबन्धनको संस्कृति विकास गर्नु पर्यो जसरी युरोपमा गर्यो होइन, या हामीले यसको केही धाराहरू रिभ्यू गर्नु पर्यो।
कुनै पनि हुँदैन। यसमा चाहिँ अलिकति
त्यो त्यहाँसम्म त मान्नुहुन्छ होइन?
हो मान्नै पर्छ। होइन, एउटा सहकार्य गर्ने संस्कृति त कसैको बहुमत आयो भने पनि सहकार्य त गर्नै पर्छ।
हो।
जस्तो एउटा त्रुटि के भयो भने नेपाली कङ्ग्रेसको 48मा बहुमत आएपछि हामीले लोकतन्त्रलाई राम्ररी डिफाइन गरौँ, सँगै बसेर कुरा गरौँ, तपाईँहरू मेजोरिटी हामी माइनोरिटी, तपाईँहरू सत्तापक्ष हामी प्रतिपक्ष, यसका बिचको सम्बन्धलाई सही ढङ्गले परिभाषित गरौँ। अब हाम्रो काम जसरी भए पनि विरोध गर्ने, तपाईँहरूको काम विरोधीलाई दमन गर्ने मात्रै होइन भनेर हामीले हाम्रो तर्फबाट अलिक प्रयास पनि गऱ्यौँ। तर अब त्यति बेर नेपाली कङ्ग्रेस त्यो बुझ्ने अवस्थामा अलिकति थिएन, उसमा त्यो विजयको फिभर चाहिँ अलिक राम्रै थियो। अब हामीहरूमा पनि डेमोक्रेटिक एक्सर्साइजमा लामो अभ्यास गरेर अनुभव भएर त आएको अवस्था त थिएन, हामीमा पनि अलिकति कलिलोपन थियो। अब कङ्ग्रेसमा 15 सालमा 18 महिना सरकार चलाएको भने पनि त्यति नै अनुभव हो। अब त्यो बाहेक त लोकतान्त्रिक अभ्यास गरेर ती मान्छे त यति बेर थिएनन्, फेरि ती त एकाध मान्छे आइपुगेका हुँदो, अरू बाँकी सबै त नयाँ मान्छे नै थिए भने अब अहिलेको अवस्था चाहिँ कस्तो रहिदियो भने अब व्यवस्था उल्टाउँछु पल्टाउँछु भन्ने मान्छेहरू संविधान मान्दैन व्यवस्था मान्दैन भन्ने नै संसदभित्र छन् त। अब उनीहरूले संसदको दुरुपयोग गरेको मात्रै हो, उनीहरू सदुपयोग गरे भन्छन् होला, उनीहरूले त्यसको दुरुपयोग गरिरहेका छन्। उनीहरू संसदको सदुपयोग गरेर देशका लागि व्यवस्थालाई बलियो बनाउने, संविधान बलियो बनाउने, कस्तो राम्रो गर्न सकिन्छ भन्ने कुराभन्दा असफल पार्ने, असफल देखाउने र आफ्नो दुनो सजाउने पक्षमा त हुनै भयो नि त। त्यो विरोधी नै छन् भने त्यसो भएर अहिले पनि त्यस प्रकारको अवस्था छँदैछ। अनि अर्को अब अलिकति परिपक्वता, पोलिटिकल परिपक्वता त्यो चाहिँ त्यस्तो देखिँदैन।
तपाईँले नेपाली इतिहासको साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले, सायद त्यसैको ह्याङओभर अहिलेसम्म। 48 सालको चुनावपछि तपाईँले अहिले के भन्नुभयो भने एकल सरकार आयो भने पनि त्यसले एक किसिमको मिनिमम अपोजिसनप्रति सहिष्णुता राख्नुपर्छ भनेर जो भन्नुभयो, सहकार्यको भावना जो 48 सालमा कङ्ग्रेसलाई उन्माद थियो।
होइन, सहकार्यको भावना, समझदारीको भावना त्यो
अहिले हामीले ह्यान्ड साइडबाट हेर्दाखेरि गिरिजाबाबुको जुन गभर्मेन्ट थियो, म तपाईँलाई भन्नलाई मलाई कुनै हिचकिचाहट छैन, उसलाई उन्माद थियो, तपाईँहरूलाई पनि त्यो एमालेलाई पनि अलिकति बढ्ता, ओके रेस्पोन्सिबिलिटी त गभर्मेन्टमा बसेको मान्छेको बढ्ता हुन्छ नि, उदारता।
होइन, हामीले के भने हामी पनि यो अनि मान्छे मारेपछि भाग्दाखेरि बार लगाएको छ, त्यो बार भत्काएर भाग्न र ज्यान जोगाउन पनि नपाइने।
तपाईँहरू पनि रेलिङ सेलिङ तोड्नेतिर आगो लाउनेतिर लाग्नुभयो नि होइन, सानोतिनो। खैर त्यतातिर अब नजाउँ, त्यतातिर। शेरबहादुर देउवाजीलाई त्यो बेलामा इन्टरभ्यू गरेको थिएँ मैले, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, रानी पोखरीमा आगो लाग्यो त मैले के गर्ने भनेर भन्नुहुन्थ्यो। मैले भने सर रानी पोखरीमा त आगो लाग्दैन नि भनेर भने। एनिवे तपाईँले यो ठट्टा मजाक आफ्नो ठाउँमा चाहिँ एउटा लोकतन्त्रको डेमोक्रेसीको एउटा जोसुकै सरकारमा होस्, त्यसले जुन बेलामा हाम्रो प्रजातान्त्रिक प्रणालीको जगहरू बस्दै थियो, त्यो गभर्मेन्टले अपोजिसनलाई गरेको व्यवहारबाट जुन संस्कारहरू हामीले बसाल्न सक्थ्यौँ नि, इन्डिया र पाकिस्तानमा जसरी सँगै इन्डिपेन्डेन्ट भयो भने पनि नेहरूजीले जुन संस्कृति बसाल्नुभयो त्यो पाकिस्तानमा बसेको देखिँदैन, त्यसको कोर्स अफ टाइममा रिजल्टहरू आफ्नो ठाउँमा छन्।
हो,
एउटा तपाईँले त्यो भन्नुभयो। अब या त हामीसँग गठबन्धनको संस्कृति विकास हुनु पर्यो सहकार्यको, यहाँ त चुनावमा त
सहकार्यको संस्कृति नि, सहकार्यको संस्कृति चाहिँ विद्यमान त्यति बेलाको मौजुदा परिस्थिति जति बेला जुन छ त्यसलाई स्वीकारेर त्यसअनुसार रेस्पोन्सिबल भूमिकामा आफ्नो ठाउँ जे छ नि त्यसमा, त्यस भूमिकामा त सबैले प्रस्तुत हुनुपर्छ। अब प्रतिपक्षमा छ भने प्रतिपक्षको भूमिकामा रहनुपर्छ। प्रतिपक्ष हुनु भनेको झुट बेइमानी हुनु त होइन नि,
यहाँनिर चाहिँ तपाईँलाई रोक्नुपर्ने हुन्छ, किन भन्यो भने पञ्चायत व्यवस्थामा पनि पद्मरत्न तुलाधरजी अथवा जागृत प्रसाद भेटवालहरू राष्ट्रिय पञ्चायतमा आउनुभयो। उहाँहरूले त्यस बखत गर्ने व्यवहार र अहिले संसदभित्र राजा चाहियो भनेर जुन पार्टी आएको छ, अब त्यो पार्टी त के भन्नु, राजा चाहियो पनि भन्छ, तपाईँको मन्त्री खान पनि तयारै छन् सबै होइन। अब त्यो बिचरा कम्युनिस्टको नाम ठगेर खान पाइन्छ, काङ्ग्रेसको नाम ठगेर खान पाइन्छ भने राजाको नाम पनि ठगेर खान किन नपाइयोस्? I really don't know कि कति, किनभने उनीहरू मन्त्री पनि भइरहेछन् फेरि होइन। त्यो कुनै मेजर इस्यु होइन, तर अगाडिको तपाईँले भनेको चिजमा फेरि एकचोटि फर्कौँ। यो निर्वाचन प्रणालीले बहुमतको सरकार दिने सम्भावना लगभग शून्य प्राय इनबिल्ट। म संविधानमै फर्की जरामा जाऊँ न, या त अब यो संविधानमा संशोधन गर्नु पर्यो एक, या जबरजस्त कोलिसनको गभर्मेन्ट संस्कृति स्थापन गर्नु पर्यो जो युरोपमा छ। दुईटा मात्रै बाटो भयो नि होइन?
होइन। किन होइन भने यो संविधान अन्तर्गत पनि बहुमत ल्याउन सकिन्छ। एउटै कुरा हो, कुनै पार्टी जनताको बहुसङ्ख्याले भोट हाल्ने पार्टी हुनु पर्यो, त्यसो भए यस्तो बहुमत आइहाल्छ।
त्यो त भन्नै पर्यो नि।
अनि त्यो हुन नदिनका लागि यति हो, प्रतिपक्षले अन्त सन्त जेसुकै पनि आरोप लगाउने, बदनाम गर्ने, त्यो बहुमत नल्याओस् भन्नका लागि चरित्र हत्या गर्ने सबै काम गर्छ। त्यो बेठिक हो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो बेठिकलाई पनि त पराजित गरेर आउनु पर्यो नि बहुमत ल्याउनेले। असम्भवै त होइन बहुमत ल्याउन, असम्भवलाई सम्भव बनाउनु पर्यो। सामान्यत भन्ने हो भने सजिलो गरी जस्तो जसले बढी भोट ल्याउँछ त्यसले जित्ने सिस्टम, त्यसबाट जति सजिलो छ समानुपातिकले त्यसलाई काटिदिन्छ। त्यसो भएर त्यसमा अलिकति बढ्तै ध्यान दिनुपर्छ पोलिटिकल पार्टीले। अब अहिलेको अवस्थामा बहुमत ल्याउने भन्ने बाहिर कुरा गर्नु बेग्लै कुरा हो, हल्लामा भन्नु बेग्लै कुरा हो, नत्र भने एमालेको एउटा सम्भावना हो, अर्को कङ्ग्रेसकै सम्भावना हो, अरू पार्टीहरूको बहुमत ल्याउने त्यो भन्ने कुरा केही वर्षलाई परिकल्पना गर्न सकिँदैन, केही वर्षलाई सकिँदैन। यो भनेको 2 वर्ष 4 वर्ष होइन, अलि 10-20 वर्षलाई सकिँदैन। यो हाहुले गर्ने भनेको यति नै हो, 5-10 सिट 15 सिटको कुरा हो। हाहु भनेको एकपल्ट आउँछ फेरि त्यो सेलाएर जान्छ, किनभने त्यसले के के गर्छ भन्ने कुरा फेरि देखिहाल्छ, देखिहाल्छ त्यसले के के गर्छ भन्ने कुरा। तसर्थ
असम्भव त होइन, तर निकै गाह्रो हो अहिले बहुमत ल्याउन होइन।
गाह्रो
सो
गाह्रो हो
अनि संविधान संशोधन गर्न अहिले जो तपाईँको गभर्मेन्ट बनेको छ, तपाईँ र शेरबहादुरजीको कुराकानी भएर यो संविधान संशोधन कहाँ पुग्यो? किनभने सामान्यतया संसदमा पहिलो र दोस्रो पार्टीहरू त एउटै सरकारमा बस्दैनन् अगेन होइन। तपाईँसँग पटक पटक मौकाहरू आएको छ क्या ओलीजी। एकचोटि तपाईँसँग प्रचण्ड बहुमत थियो हाउसमा जब माओवादीसँग हुनुहुन्थ्यो, अहिले पनि तपाईँसँग एउटा पावरफुल मेजोरिटी छ। हाम्रो अपेक्षा चाहिँ के छ भने कि तपाईँले कुनै सब्सटेन्सियल काम गर्न सक्नुभयो भने नेपालको कन्स्टिट्युसनको तपाईँले एनोमलिजहरू रिभ्यू गर्नलाई अथवा अरू त छँदैछ दैनिक शासन कारभार चलाउने त भन्यो भने त्यो कहाँ पुग्यो? त्यसमा त कुनै देखिँदैन। तपाईँले यो कन्स्टिट्युसनबाट अलिकति के अप्ठ्यारो सकस महसुस गर्नुहुन्न यसको धाराहरूमा?
छ, अप्ठ्यारो छ। कन्स्टिट्युसनले कन्स्टिट्युसनले आफैमा कतिपय कुरा स्पष्ट गर्न नसकेर अप्ठ्यारो छ, कतिपय कुरा अब कन्स्टिट्युसनको व्याख्याले अप्ठ्यारो छ। व्याख्या कहाँ गरी कहाँनेरि गर्ने कहाँनेरि नगर्ने त्यसको बुझाइमा अप्ठ्यारो छ, कहाँनेरि छ
त्यसको सीमारेखा कहाँ छ, अदालतले मानेको छ कि छैन,
त्यो कुराहरूमा गाह्रो छ। संसदले ऐन बनाउँछ, ऐन संविधानसँग मिलेन भनेर मन लागेको ठाउँमा ऐनको दफा रद्द गरिदिन्छ अदालतले। त्यो साँच्चै नमिलेको हो कि होइन उसले भनेपछि के भन्ने? ऐन बनाउने त संसदको काम हो, मिलेन जस्तो लाग्यो भने उसलाई मिलेन लाग्यो भनेदेखि यो ऐन संशोधनको बारेमा सोच्न चाहिँ पार्लियामेन्टमा पठाइदिनु पर्ने हो, रिभ्यू हुनुपर्ने, उसको काम हो नि त्यो त।
रिभ्यू हुनु पर्यो।
त्यसकारण यो ऐन यहाँनिर संविधान सम्मत नदेखिने अवस्था रहेको देखिन्छ, त्यसकारण पुनर्विचार गर्न पठाइएको छ भनेर भन्नुपर्ने। खारिजै गरिदिन्छ उसले, त्यसमा पुनर्विचार पनि हुन सकेन, त्यसमा संशोधन पनि हुन सकेन, खारिज भयो त्यो। त्यसले सरकार सञ्चालनमा काम गर्ने कुरामा के असर पर्छ त्यो कुरा त फेरि अदालतलाई मतलब हुने भएन, उसले त किताब हेर्ने भयो।
यो अहिलेको जो हाम्रो संविधान छ यो पार्लियामेन्ट्री सुप्रिमेसीको संविधान हो कि एक्जिक्युटिभ सुप्रिमेसीको संविधान हो कि लेजिस्लेटिभ सुप्रिमेसीको संविधान हो कि यो जुडिसियल सुप्रिमेसीको संविधान हो, यो के हो?
यथार्थमा चाहिँ संवैधानिक सर्वोच्चता भनेको संविधान निर्माण गर्ने थलो, संविधान निर्माण गर्ने थलो नै वा अन्तिममा संविधान सम्बन्धी व्याख्या संशोधन गर्ने उसैको हक हो। उसले संशोधन नगर्दासम्म त्यस अन्तर्गत कानुन बनाउने उसैको हक हो। अब संसदले पनि के गर्छ भने एउटा कानुन जरुरी हुन्छ त्यो पठायो, समितिमा पठाउँ भन्ने एउटा लबिङ चल्छ त्यहाँ, समितिमा पठायो, 2 वर्ष त्यो रोकिन्छ, 1.5 वर्ष रोकिन्छ, 2 वर्ष रोकिन्छ समितिमा।
यो कुरा
अब यसो गर्दाखेरि जनतामा फ्रस्ट्रेसन बढ्छ, त्यसप्रति जिम्मेवार हुनुपर्ने। अर्को अब कोर्टले आफ्नो खालको फैसला गरिदिन्छ, कोर्टले काम रोक्नु त भनिदिन्छ तर फैसला समयमा हुँदैन, जसले गर्दाखेरि ठेक्का पट्टाका कामहरू आदि चाहिँ बर्बाद भएका हुन्छन्, त्यसले समस्या बनाइदिन्छ। अर्को यसमा के छ, लोकतान्त्रिक प्रणालीमा सरकार पनि देशप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी, संविधानप्रति उत्तरदायी हुनुपर्छ, संसदप्रति उत्तरदायी हुनुपर्छ सरकार। सरकारले काम गर्दा यी कुराहरू बुझेर गर्नुपर्छ र जनताप्रति देशप्रति सबै उत्तरदायी हुनुपर्छ, कोर्ट होस् कि सरकार होस् कि होस्, किनभने यो लोकतन्त्र भनेको जनतामा
यो मैले तपाईँलाई किन पटक पटक यो लामो उ गरिराखेको छु भने यसको अर्को एउटा एनोमली छ, जस्तो एक कसैको बहुमत नआउने असम्भव स्थितिमा बाहेक व्यवस्था छ, त्यसपछि प्रधानमन्त्रीले यसको भङ्ग गर्न नपाउने व्यवस्था छ। गणेशराज शर्माजी हमेसा के भन्नुहुन्थ्यो भने कि प्रधानमन्त्री अर्थात् लिडर अफ हाउस पनि हो नि, तपाईँ लिडर अफ हाउस हो नि,
हो
लिडर अफ हाउससँग संसदलाई अनुशासनमा राख्ने एउटा छडी चाहिन्छ
चाहिन्छ।
ताकि उसले भन्न सकोस् कि म जनतामा फेरि फिर्ता जान पाउँछु भनेर, होइन? यहाँ त तपाईँ अब पार्लियामेन्ट डिजल्भ गर्न सक्नुहुन्न, राइट? जसरी संसदमा बहुमत आउनु अलमोस्ट इम्पोसिबल छ, कदाचित आइहाल्यो भने बेग्लै चिज हो, त्यसै गरिकन पार्लियामेन्ट डिजल्भ गर्न अलमोस्ट इम्पोसिबल छ, मिड टर्म पोल गर्न। यो वर्षौँसम्म, 5-5 वर्षसम्म तपाईँलाई यो एक पार्टीसँग चोचो मिलाउने, अर्कोसँग चोचो मिलाउने, यसबाट निस्किने फुत्कने यो झ्याउलोको कस्ट भन्दा यसको त ट्रिमेन्डस अमाउन्ट अफ कस्ट छ नि। एउटा नाथे निर्वाचन गर्नु कति पो पैसा लाग्छ र? बरु तत्काल हामी इलेक्सनमा किन जाँदैनौँ? जसरी जापानमा जान्छन्, विदेशमा जान्छन्, इभन भारतमा त्यो डिजल्भ गर्ने केसै नलग्यो भनेको छ सुप्रिम कोर्टले, होइन? यो अहिलेको जुन उकुस मुकुसको तुलनामा फेरि
तपाईँले अहिलेको स्थिति सोधे हो भने त मेरो एकदम संक्षिप्त जवाब, म बिजुली चम्किँदा तर्सिन्छु,
तपाईँ त भुक्तभोगी हुनुहुन्छ यसको, होइन?
किनभने मैले उल्टो त खाइसकेको छु।
अगुल्टो खाइसकेकोले त बिजुली चम्किँदा तर्सिन्छ के अगुल्टो आयो भनेर। अब यो त आफ्नो ठाउँमा छ, तर एउटा
यो मैले तपाईँको राजनीति शास्त्रको विद्यार्थीको हैसियतले, संविधानवादको विद्यार्थीको हैसियतले
त्यति बेलाको हिसाबले तपाईँले हेर्नुभयो भने म प्रत्यक्षमा 80 सिट, अलिकति मात्रै नपुगेको बहुमत सहितको ओरिजिनल पार्टी थिएँ चुनावबाट आएको। त्यसपछि मैले एकता एकीकरण गरेर एकता एकीकरणबाट 174 सिटको पार्टी बनाएँ,
होइन, तपाईँको कुरा हामी सबैलाई थाहा छ।
175।
आज तपाईँलाई हाइन्डसाइटमा हुन त तपाईँलाई बिजुली चम्किन्छ होइन?
अनि सुन्नुहोस् न, दुई तिहाईको लगभग दुई तिहाईको सरकार छ, एउटै पार्टीको सरकार छ। उसले भन्यो मैले चलाउन सक्ने अवस्था रहेन, हो, मैले चलाउन सक्ने अवस्था रहेन, दुई तिहाई भए पनि चलाउन सक्ने अवस्था आएन, यसमा म जनतामा जान चाहन्छु र फरक ल्याउन चाहन्छु भनेर मैले विघटन गरेँ। दुई तिहाईले नसकेपछि पार्टी फुटाएर त्यो संसद जोगाउनुपर्छ, पार्टी फुटाएर संसद जोगाउनुपर्छ, जसरी पनि जोगाउनुपर्छ, विकल्प खोज्नुपर्छ, पार्टी फुटाएर विकल्प निकाल्नुपर्छ भन्ने कुरामा सहयोगीको रूपमा देखा पर्यो कोर्ट। त्यति बेर देखा परेकै हो, पार्टी विभाजन भएको हो, अनेक चिज भएको हो।
त्यही त्यो तपाईँको मात्रै सवाल होइन, यो एउटा मेरो मनमा
र यसो भएर नि यो त्यति बेर मैले गरेको विघटन संविधान विरोधी होइन। संविधानमा यति बेर गर्न पाइन्छ भन्ने केही क्लज राखेको छ, 76मा राखेको छ, 76को 5वटा विघटन गर्न पाउने भनेर राखेको छ। 5वटै त विघटन गरेको थिएँ मैले। मसँग दुई तिहाईको सङ्ख्या छँदै थियो, म सिङ्गल पार्टीको छँदै थिएँ। भित्र आन्तरिक कलह हुनु बेग्लै कुरो हो, कसैले आन्तरिक कलह पार्टीभित्रको लिएर अदालत जान पाउँदैन। उसले पार्टीभित्र दलको नेता फेर्नुपर्छ, पार्टीभित्रको विधानअनुसार चल्नुपर्छ। अनुशासनहीनतालाई, अराजकतालाई पार्टीमा छँदाछँदै विकल्प लिएर जाने मान्छेहरू
यो तपाईँसँग म एउटै पेजमा छु। म चाहिँ खालि मनमा के आउँछ भने हामी यहाँ कहिले पनि चिजको जरामा जाँदैनौँ कि मलाई मौका मिलेको छ त्यस कारणले कुरा। एक, यो निर्वाचन प्रणालीले बहुमतको सरकार दिने सम्भावना शून्य प्राय वर्तमान स्थितिमा। दुई, न यसको लिडर अफ हाउस अर्थात् प्रधानमन्त्रीसँग फेरि पिपलमा जाने अधिकार।
जाने अधिकार,
अनि रात दिन थुतुनो हामी कराएर भनिरहेको छौँ कि अब त्यो अनि प्रधानमन्त्री जो बालुवाटारमा बस्छ, तपाईँ आज हुनुहुन्छ भोलि अर्को होला अथवा योभन्दा अगाडि पछिल्ला आएका थिए, तिनको 80% टाइम त यही यो तार यसमा त मिलाउनै पर्यो, आफूलाई त सुरक्षित राख्नै पर्यो। सबै मान्छेले आफूले आफ्नो सुरक्षा गर्नु त सबैको धर्म हो नि। म जुन पेसामा छु मैले I would try to see that I am safe first. यो परिप्रेक्ष्यमा अब संविधानमै म तपाईँलाई फर्किन्छु। तपाईँले यसमा यो संविधानको रिभ्यूको जो सवाल छ, जसको लागि तपाईँको सरकार पनि बनेको छ शेरबहादुरजीको र तपाईँको संयुक्त भन्नुहोस्, तपाईँले यसलाई त्यति गम्भीरतापूर्वक यो कार्यकालमा लिनु भइराखेको छैन। यो तपाईँको लागि सेकेन्ड फेरि टाइम हो कि तपाईँले यो कन्स्टिट्युसनलाई अलिकति लिगमा लिएर आउने योगदान दिन सक्नुहुन्छ नि, त्यो कालान्तरसम्मको योगदान हुन्छ। तपाईँलाई थाहा छ यो विरोध, there are anomalies in this constitution. Supreme कोर्टको जजहरू मलाई प्राइभेट टेलिफोन गरेर भन्छन् कि this constitution full of anomaly. अब रिटायर भइसकेकाहरूको त कुरै नगरौँ, किनभने नेपालमा बुद्धि नै रिटायर भएपछि आउँछ धेरै जसोको।
त्यसपछि काम चाहिँ लाग्दैन।
खैर, यसमा तपाईँको एकत्रित एकदम अर्जुन दृष्टि जाओस् कि भन्ने मेरो एउटा रिक्वेस्ट हो कि
त्यो एकदम ठिक कुरा हो। तर यहाँ प्रश्न के छ भनेदेखि कङ्ग्रेस र हाम्रो मात्रै पनि दुई तिहाई पुग्दैन। अरू सरकार बनाउनेमा सहमत हुनु र संविधान संशोधनका इस्युमा सहमत हुनु बेग्लै कुरा हो। अहिले सामान्य भूमि आयोगमा त हामीलाई चाहिँ कत्रो कसरत गर्नु परेको छ। अर्को कुरो, अहिले त यो कोएलिसन छ भने नै हामी संविधान संशोधनको कुरा गर्न सक्छौँ।
हो यो कोलिसनले सक्छ, अरूले सक्दैन।
यो कोएलिसनले त्यसो भएर संविधान संशोधनमा जानभन्दा अगाडि पहिले कोएलिसनको ग्यारेन्टी गर्नु पर्यो र संविधान संशोधनको कुरा गर्नु पर्यो, होइन र? त्यसो भएपछि यो कोएलिसन त छ, कोएलिसनले मात्रै पुग्दैन।
तर तपाईँले यो कुरा पब्लिक डोमेनमा ल्याउन जनतालाई भन्न सक्नुहुन्छ नि। अब हामीहरू तपाईँले काम गरिरहनु भएको छैन संविधान संशोधनमा, मेरो भनाइ हो, तपाईँ मात्र होइन, शेरबहादुरजीलाई पनि मैले क्याजुअल कन्भर्सेसनमा भनिरहेको छु कि
एउटा कुरा के भने कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो असान्दर्भिक ढङ्गले नहुने परिस्थितिमा नहुने कुरामा बहस चलाएर मान्छेहरूलाई विभाजित गर्नुको के अर्थ हुँदैन। हामीले संशोधन गर्ने भनेर कङ्ग्रेस र हामीले दोस्रो बुँदामै लेखेका हौँ, तर हामी हेरिराखेका छौँ, हामी हिसाब गरिराखेका छौँ कि अहिले हामी संविधान संशोधन गरिहाल्न सक्ने अवस्थामा छौँ त भन्दाखेरि त्यस खालको अवस्था छैन।
ए
हामीले संसद हेर्न पर्यो, संसदको स्थिति हेर्न पर्यो, सङ्ख्या हेर्न पर्यो, यी सबै कुरा हेर्नु पर्यो, अनि विभिन्न खालका फोर्सेस तिनको अवस्था हेर्नु पर्यो र तिनका अडान दृष्टिकोणहरूको परिवर्तनको सम्भावना हेर्नु पर्यो। यो सबै कुरा हेरेर मात्रै अगाडि बढ्नु पर्यो। अर्को के भने तपाईँलाई भनौँ, हामीले संविधान सभाबाट संविधान बनाउन खोज्यौँ, एउटा संविधान सभा फेल भयो। एउटा संविधान सभा किन फेल भयो भने त्यो संविधान सभा थियो, त्यस कारण फेल भयो।
ए
यदि त्यो संविधान सभा हुँदैन थियो, त्यो कमिसन समिसन हुन्थ्यो भने त्यो फेल हुन्थेन। त्यसो भएर यो संविधान सभा त अब धेरै खालका स्वार्थहरू थिए नि त। संविधान बन्न नदिने अनि गोरु हलो अड्काउने अनि गोरु चुट्ने भन्छन् नि, त्यस्तो गरेर संविधान सभा त भङ्ग त भयो नि त एकपल्ट। त्यसलाई अनेक जुक्तिहरू निकालेर बनाउन सकिँदो हो। त्यसपछि पनि संविधान बनाउने प्रश्न त सजिलो त प्रश्न थिएन। संविधान बनाऊ भन्दैखेरि त मैले त माइकको झट्टी नै खाएको हो नि त, शारीरिक हमलै भएको हो त पार्लियामेन्टभित्र। त्यस कारण पार्लियामेन्टभित्र संविधान बनाउन भन्दा पनि त्यसलाई एउटा प्रयोगको थलो बनाउने मनसाय पनि त थियो नि मान्छेहरूको। अब पछि अर्को परिस्थितिमा अर्को मनसाय बन्यो होला, ती आफ्नो ठाउँमा छ। त्यसो भएर हामीले संविधान संशोधन गर्नुपर्छ। संविधान भनेको गतिशील दस्तावेज हो, गतिशील बनाउनै पर्छ। त्यसका लागि अनुकूल वातावरणको सिर्जना गर्नुपर्छ। त्यसमा हामीले ध्यान दिइराखेका छौँ। मौकाको सदुपयोग गर्न सकेन भन्ने कुरा चाहिँ होइन। अब तपाईँले अघि भन्नुभयो गल्ती स्वीकार्दैन भनेर, कमी कमजोरी आफ्नो चाहिँ नि रियलाइज गर्दैन भनेर। कमी कमजोरी छन् नि त। दुई तिहाई मेरै अगुवाईमा, मेरै पहलमा दुई तिहाईको पार्टी बनाइएको थियो, त्यो टिकाउन सकिएन। टिकाउन किन सकिएन भन्दा अब आफूभन्दा बलियासँग लड्न सकिएन, पछारियो। अनि म एकदम विजेता हुँ त भनेको छैन नि त, मैले हानेका गोल पोस्टमा सबै जान्छन् भन्न सकिँदैन भनेर अघि नै मैले भने। कहिले मलाई कोर्टले हराउँछ, कहिले अरूले हराउँछन्, कहिले कुन शक्तिले कसलाई लगाएर प्रहार गर्छ। अब
कहिले पार्टीभित्रै
कृष्णले इसारा नगरेको भए त भीमले जाङमा हान्दैन थियो होला दुर्योधनलाई। गदा त अगाडिदेखि नै थियो नि, तर जाङमा उसले हान्यो, त्यति बेर हान्यो जति बेर कृष्णले इसारा गरिदियो।
इसारा पायो।
त्यसो भएर
इसाराको पनि दुःखै छ है नेपालमा, हो?
गाह्रो गाह्रो,
यो इसारा कहिले सिद्धिँदैन। यो पनि इनबिल्ड छ कि के हो यो, के अरे इतिहास र भूगोलमा इनबिल्ड भएर आउँछ कि के हो?
यो गाह्रो छ, गाह्रो छ, यो गाह्रो।
यो गाह्रो छ है यो। तपाईँलाई अब अलिकति यो डिप कन्स्टिट्युसनल फिलोसफिकल क्वेसनबाट यहाँ अलिकति यो चटपट टाइपको इच्छा राख्ने मान्छेहरू पनि हुन्छन् होइन, तिनीहरूलाई पनि अलिकति केटर गरिदिनुहोस् एकछिन। प्रधानमन्त्रीसँग मेरो लास्ट भेट चाहिँ नि पर्सनल आम्ने सामने यसरी बसेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरूको वार्षिकोत्सव प्रोग्राममा भएको थियो, रविजी पनि हुनुहुन्थ्यो त्यस बखतमा। यसको कानुनी प्रक्रिया आफ्नो ठाउँमा छँदैछ, म त्यसमा जान चाहन्न, तर खालि एउटा कुरा के भने कि उहाँलाई राज्यले, स्टेटले चाहिँ नि इन्जस्टिस गरेको छ कि जस्तो तपाईँलाई फिल गर्नुहुन्छ कि हुन्न? जसरी उसलाई त्यो गिरफ्तार गरियो राति, त्यो पुर्जी पनि लेख्यो भन्छ, अथवा राति राति दौडाएर लिएर गयो, अथवा कोर्टले पनि भन्नुहोस् न, कोर्टको कुरा कोर्टसँगै थाहा होला कि यो प्रोसेसलाई स्पिड अप गर्नु पर्यो, उसलाई दोषी हो भने दोषी गर्नु पर्यो। जुन रफ्तारमा उसको पहिलो सांसद सदस्यता खारेज गरेको थियो सुप्रिम कोर्टले, कुनै टिप्पणी गरेको होइन, खालि रेकर्ड मात्रै राखेको।
What do you think about that gentleman you and I met? यो
अब अप्ठ्यारो मान्छेहरूले नमानेको देख्दा अलिकति अचम्मित हुन्छु। भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध, अनियमितता विरुद्ध, ठगी विरुद्ध भनेर बुरुक बुरुक उफ्रिने,
त्यो तपाईँले भनिसक्नु भएको छ, मैले तपाईँ त्यो त विचाराधीन छ, I don't want to be.
अनि फेरि होइन ठिक छ, विचाराधीन त सबै हुन्छ नि, विचाराधीनमै प्रवेश नगरेकालाई त विचाराधीनै नभएका विषयहरूमा त संसद व्यवधान अवरोध त फेरि तिनै शक्तिहरूले गरिरहेका छन् त। उनीहरूले विचाराधीनै छैन कुरो, नितान्त उनीहरूको आरोप मात्रै छ, तर पनि उनीहरूले त बन्द गरेका छन् त। जसमाथि विचाराधीनै छैन त्यहाँ त म यसमा जान चाहन्न, विचाराधीनै छ। तर जति विचार जति
तर स्टेटले अहिले बढी गरेको छ कि जस्तो आम जनताले के भन्छ भने ऊभन्दा खराब मान्छेहरू पनि होलान् या दुधले धोएको को छ र, why only हिम भन्छ नि।
होइन, दुधले कसैले धुँदै धुँदैन, त्यस कारण दुधले धोएको छ र भन्दाखेरि मिल्यो कुरो कोही पनि छैन। दुधले नुहाएको नुहाउँदै नुहाउँदैन, कसैले त नुहाएको को हुन्छ दुधले?
त्यो त एउटा थेगो हो नि।
थेगो। यो म थेगोमा जान चाहन्न।
त्यसको
तर के भने देशमा शुद्ध मान्छे छैन भन्ने कुरा होइन, भ्रष्टाचार नगर्ने मान्छे छैन। यो देशले कपुतै मात्रै जन्माउँछन्, यो देशमा भ्रष्टै मात्रै जन्मिन्छ त्यो त हुँदैन, होइन। यो देशमा इमान्दार मान्छे पनि छन्, इमान्दारिताका साथ काम पनि गर्छन् र एउटा हिपोक्रेटिक तरिका, पाखण्ड भन्ने एउटा गर्ने अर्कै, अनि भ्रष्टाचारको विरोध गर्दै गरे जस्तो गर्दै गर्ने, अर्कातिर भ्रष्टाचारको धुमधाम मचाउने, एकातिर तस्करी गर्दै गर्ने, अर्कातिर केही मान्छेलाई यसो कारवाही गरे जस्तो या कसैले पक्रिहाल्यो पुलिसले झुकिएर भने त्यसको श्रेय लिन चाहिँ नि बहुतै उफ्रिने खालको परिपाटी त्यो बेग्लै हो।
तपाईँलाई अरू
अब एउटा कुरा भनौँ, अहिले सरकारले अब राज्यले भन्नुहुन्छ भने राज्यले थुन्या हो, राज्यका त अङ्गहरू छन् नि, निकायहरू छन् नि, तिनले गरेको काम कार्यकारिणीले नै सबै जिम्मा लिँदैन।
नेपालको राज्य र नेपालको प्रहरी प्रशासन कसरी चल्छ भन्ने चिज त थाहा छ नि। यो तपाईँलाई त्यत्रो केसमा विदाउट your knowledge त चिजहरू हुन सक्दैन नि।
होइन, हुनसक्छ, हुनसक्छ। यदि हुन नसक्ने हो भने अहिले जति कारवाही भइरहेछ नि त्यो पनि नहुन सक्थ्यो। यदि लहै लहैमै कुद्ने हो भने छतबाट मान्छे फ्याँक्दाखेरि पनि ठिकै छ, ड्राइभर मरे पनि ठिकै छ, किनभने मान्छे हिरो हिरोइनहरू कुदेर गएर चाहिँ पुलिस कहाँ हाउ गरेर घेराबन्दी गरेपछि पुलिसले छोड्नुपर्छ, मुद्दा सुद्धा लाउनु हुँदैन। एनार्किजमबाट चाहिँ डिसाइड हुन्छ सबै कुरा यस देशमा। यही कुरा चलाउने यस पक्षमा त म छँदै छैन, स्पष्टै कुरा। यो सडकले सबै कुरा निर्धारण गर्ने र हुलिगनिजम यसले। अनि केही मान्छे 2-4 हजार मान्छे भेला गरेपछि 2-4 हजार मान्छेले भनेपछि न्याय हेर्नु नपर्ने, कानुन हेर्नु नपर्ने, कानुनी राज हुनु नपर्ने, सबैलाई हेर्नु पर्यो, सबैलाई हेर्नु पर्यो।
त्यो सबैलाई हेर्नु पऱ्यो नि, उसलाई मात्रै Why only हिम भन्छ नि सडकमा मान्छेले भन्छ त्यो why only.
अच्छा, अनि त्यसै गरी भएका मान्छे थुनामा परेका छैन, सहकारीमा ठगी भएका मान्छे अरू थुनामा परेका छैन। कति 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 वर्षौँदेखि
खैर यो विषय अदालतमा विचाराधीन छ होइन।
एउटा कुरो नि, कसैप्रति तपाईँको असाधारण एकदम पुत्र स्नेह जागेर आउने, कसैप्रति चाहिँ दुश्मनी बेकारको हुने, यो कुरा त उचित होइन नि त। जसले जस्तो काम गरेको छ त्यस अनुसारको कामको फल प्राप्त गर्ने हो। जसले बेठिक गरेको छ ऊ अब सबै कुरा फ्रड निस्किएको छ भने थुनामा बसेर कारवाही भोग्नुपर्ने होला, पूर्वपक्षका लागि पनि थुनामा बस्नुपर्ने हुनसक्छ। यो कोर्टले जान्ने कुरा हो। अहिलेको समय भनेको कमसेकम नक्कली मुद्दा लगाएर पनि मलाई 10 वर्ष थुन्याएको थियो, नक्कली मुद्दा लगाएर। मुद्दा सिद्धिएपछि बाँकी 4 वर्ष बिना मुद्दा थुन्याएको थियो।
10 वर्ष अगाडिदेखि बसेको मान्छेलाई कमसेकम यहाँलाई पनि एउटा जानकारी होस्। म 14 वर्ष सजाय पाएर बसेको होइन है, सजाय 10 वर्ष थियो, बसेँ 14 वर्ष। 10 वर्ष बसिसकेपछि पनि छोडेन। त्यो जमाना अहिलेको होइन।
मलाई तपाईँलाई धेरै कुराहरू सोध्नुपर्ने छ।
अहिले
म यसलाई दुईवटा क्वेसन सोधेर म यसबाट अगाडि बढ्छु। मेरो त तपाईँलाई अगाडि भनिसकेँ, यो आम जनताले के भन्छ भने कि यो एउटा स्टेटको बढ्ता एग्रेसन देखिन्छ त्यो एउटा व्यक्तिप्रति, एक, दुई,
कहाँ के भएर त्यति मुख छाड्दाखेरि, त्यति मुख छाड्दा के कारण थियो मुख छाड्ने नि? कुनै कारण थिएन, तर पनि ममाथि त्यति मुख छाडिया थियो, अरूमाथि पनि छाडिया हुँदो हो। त्यस्तो गर्दाखेरि मैले कुनै शब्द बोल्या पनि छैन। कतै कसैलाई ल फलानामाथि चाहिँ यस्तो अलिक कडा ढङ्गले हेर्नु यस्तो भने पनि छैन। किनभने मलाई के राम्ररी थाहा छ भने म राज्य सञ्चालनमा छु र मैले कुनै कुराबाट दुष्प्रभावित हुनु हुँदैन, म प्रभावित हुँदै हुन्न त्यो कुराबाट।
दुई अर्को दुईवटा चिजमा ओके, दुई अर्को चिज के छ भने त्यो स्टेट अब जुडिसरी जो तपाईँको क्षेत्राधिकार होइन, मलाई के लाग्छ भने कि समाजमा एउटा समन्वयात्मक चिजहरू स्थापित गर्नुको निम्ति यो केसको फैसला चाहिँ कोर्टले पनि I think speedy फैसलाहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो विषयलाई एउटा निष्कर्षमा पुर्याउन जरुरी छ।
होइन। कोर्टले छानबिन गर्ने कुरा
त्यो तपाईँको विषय होइन, तर समाजमा चलेको विषय भएको हुनाले
त्यो विषय होइन हो। अब होइन, त्यसमा रविलाई छोड्दा मलाई कति घाटा हुन्छ, के घाटा हुन्छ?
त्यो त तपाईँले हिसाब लाउने कुरा हो नि।
मेरो कुनै उद्योग बन्द हुन्छ, के हुन्छ? अनि अर्को कुरा नि, रविलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोएलिसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रविलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हो। म त्यतापट्टि जान्न, त्यसको उहाँले अब कसरी के बुझ्नुभयो के गर्नुभयो म त्यता जान चाहन्न। तर त्यसभन्दा अगाडि उहाँहरूले के गर्नुभयो, त्यस बेला के गर्नुभयो, त्यो उहाँहरूको जवाफदेहीको कुरा हो, उहाँहरूले जान्नुहुन्छ। मैले गरेको कुरा मेरो जिम्मा हुन्छ, उहाँहरूले गरेको कुरा उहाँ जिम्मा हुन्छ। जसले जे गरेको छ त्यसको जिम्मा त लिनुपर्छ। अर्को
People say कि you and the Sher Bahadurji took a personal interest to book him भन्ने, is that correct or false?
बिल्कुल गलत हो, बिल्कुल गलत हो। शेरबहादुरजीले कतै भन्नुभयो जस्तो मलाई लाग्दैन। एउटा कुरा, त्यति धेरै मसिनो गरी ख्याल गर्ने मान्छे पनि शेरबहादुरजी होइन, मैले देखेको शेरबहादुर, चिनेको शेरबहादुरमा। अर्को कुरा के भने अहिले म सरकार सञ्चालनको जिम्मेवारी लिइराखेका बेला कुनै पनि स्नेहभाव वा वैरभाव कुनै पनि भावबाट कतै पनि प्रभावित हुनु हुँदैन र त्यसबाट कुनै निर्णय निर्देशन गर्नु हुँदैन। त्यो कुरामा म बहुत सचेत छु। मैले स्नेहभावले पनि म चल्दिनँ र कुनै
तपाईँको को पार्टीको को पूर्वतिरको एउटा कोही एमपी हो कि को एउटा पोलिटिकल लिडर सहकारी केसमा 24 आवर्समा छुट्यो भन्छ नि होइन, मलाई नाम त सम्झ त्यस्तो मान्छेले भन्छ। स्नेहभाव र
किन एमालेको नाम भएको हुनाले कसैले पोल्यो त्यसमा अनि त्यो झुटो थियो भने छुट्दैन कि छुट्नु हुँदैन? एमाले भएको हुनाले कि सन्तुलन मिलाउँदा एउटा भ्रष्टाचारी र अर्को भ्रष्टाचार नगरेको मान्छेको सन्तुलन मिलाउन कि दुइटैलाई छोड्नुपर्छ कि दुई नै छोड्नुपर्छ?
ठुल्ठुलो देशहरूले जासुसहरू साट्छन् नि अमेरिका र के अरे रसियाले ट्रेड अफ गर्छ नि त्यस्तो,
होइन, ती त जासुसहरूको ट्रेड अफ हो।
अरू अरू चिज व्यापारीहरूको ट्रेड अफ पनि गर्छ।
यहाँ एउटा निर्दोष र एउटा दोषी, फलानु किन छुट्यो फलानु किन छुटेन, यस्तो त कुनै तर्कै भएन।
खैर अब यसबाट अगाडि जाऊँ। यसबाट यति चाहिँ मेरो नोटिसमा मलाई पनि के लाग्छ भने कि त्यो कोर्टले जुन रफ्तारको साथ सुप्रिम कोर्टले उसको पहिलोचोटि चितवनको त्यो केसमा डेसिजन दिएको थियो, त्यो I think court should also expedite this process भन्छ नि। दोषी निर्दोष त उसले गर्ने चिज हो, किनभने यो समाजमा यो इस्यु छ के।
तपाईँहरू एउटा सुन्नुहोस् न, टोपबहादुर रायमाझीको कुरा उहाँमाथि बेकारमा चाहिँ नै पूर्वपक्षका लागि थुनामा राखिया छ, त्यो केस फैसला पनि भएको छैन, योभन्दा धेरै अगाडिको कुरा हो। उहाँ लामो पोलिटिसियन, लामो समयदेखि पोलिटिक्स गरेका मान्छे हो उहाँ।
मलाई टोपाजीको याद चाहिँ आउँदैन, रविको याद आउँछ।
अब यही त छ समाज, जो करायो त्यसको याद आउँछ, जसका पछाडि हुल छ त्यसको याद आउँछ, जसका पछाडि हुल करायो त्यसको याद आउँछ।
जो मान्छे न्याय भनेको, सुन्नुहोस् न, न्याय भनेको यहाँ सुन्नुहोस् न, समाजले न्याय दिने भनेको को करायो कि कराएन भनेर त होइन होला नि।
टोपबहादुरजीलाई पनि भनौँ न, उहाँलाई पनि के सबैलाई होस्, टोपबहादुरजीलाई मौका यो कोर्टलाई लेस रिभ्यू। त्यसमा यसो भनौँ, पोलिटिकल केसेसहरूमा
अनि टोपबहादुर रायमाझीलाई चाहिँ शेरबहादुर देउवा र केपी ओलीले थुने हो, थुन्नु भने हो। अनि अदालत चाहिँ केपी ओली र शेरबहादुर देउवाले भनसुन गरेर अदालतलाई यी सब काम गराएका हुन्। त्यसो भएर स्वतन्त्र न्यायालयको व्यवस्था हामीले गरेका छौँ। स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले काम गरेका छ। कतिवटा मलाई चित्त बुझ्ला, कतिवटा नबुझ्ला, बुझ्दैन कतिवटा काम, तर पनि स्वतन्त्र न्यायालय हो। म के गरौँ? अब अर्को कुरा, मेरो जहाँसम्म प्रश्न छ, मैले वैरभाव वा मित्रभाव बिना सरकारमा बसेर काम गर्छु भनेर तपाईँलाई भने, मेरो कुरा त्यो हो। अब रवि थुनिनभन्दा अगाडि नै पनि वक्तव्य तयार गरेर राखेको थियो नि त, भिडियो तयार गरेर राखेको थियो गिरफ्तार हुनभन्दा अगाडि। अब त्यो किन गरेको थियो भन्दा स्टन्टबाजी थियो एउटा। यसो गरेपछि चाहिँ नि समाउनु सक्दैन, यसो गरेर एउटा वातावरण क्रिएट गर्न सकिन्छ भनेर। आज कसैलाई केही अब रिस उठ्यो नि, तपाईँको घरमा अब खाना बनाउँदाखेरि अलिकति नुन बढी भयो परेछ, दुईपल्ट हालिएछ झुकिएर भने त्यो केपी ओलीलाई गाली गरेर अनि चित्त बुझाउने तरिका, यसरी त कुनै कुरासँग विषयसँग सम्बन्धितै हुँदैन।
तपाईँहरूले सरकार प्रमुख भएको हुनाले स्टेट लागेको छ कि भन्ने प्रसङ्गमा I think अब अर्को सब्जेक्टमा म तपाईँलाई, तपाईँ अर्को मसालेदार सब्जेक्ट लिनुहुन्छ कि म तपाईँलाई अलि सिरियस सब्जेक्टमा जस्तो हुन्छ ठिकै छ, म तपाईँलाई दुईवटा यो मसालेदार सब्जेक्ट सिधै हालिदिउँ, त्यसपछि मेरो एउटा दुईवटा अलिक गम्भीर प्रश्नहरू पनि गर्नु छ।
छैन, छैन, छैन। अनि जस्तो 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 भने पनि हुन्छ।
एउटा अहिले आइराखेको छ कि हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारीजी राजनीतिमा फर्किने कुरा आइराखेको छ, उहाँले अब अध्यक्ष पनि लड्छु भनिराख्नु भएको छ। मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने यो कुनै मामुली विषय होइन। जुन व्यवस्थाको हामीहरू कल्पना गरिराखेका छौँ, जुन व्यवस्थामा हामीहरू छौँ लोकतान्त्रिक व्यवस्थामा, यसमा राष्ट्रपति, उपराष्ट्रपति अथवा सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीशहरू यो पदमा बसिसकेको मान्छेहरूले त्यसको मर्यादाको एउटा न्यूनतम स्तर हुन्छ। जुन काम रामवरणजीले गर्नु भएन, मन त उहाँलाई लाग्दो होला नि। म तपाईँलाई एउटा कुरा ठोकेर भनिदिन्छु, वर्तमान सामान्य राष्ट्रपति रामचन्द्र पौडेलजी, मलाई लाग्दैन कि उहाँ राजनीतिमा फर्किनुहुन्छ। तपाईँले यो प्रक्रियालाई कसरी हेर्नुभएको छ? यसलाई तपाईँ व्यक्तिगत लाइक्स र डिसलाइक्सबाट अलिकति पर रहेर, जो अघि तपाईँको दाबी छ कि म अनुराग र द्वेषभन्दा पर राखेर निर्णय गर्नुपर्ने हुन्छ मुलुकको प्रमुख कार्यकारीको हैसियतले, तपाईँले यसलाई कसरी हेर्नुभएको छ? यो is it good कि फर्मर प्रेसिडेन्ट पोलिटिक्समा फर्कने?
यो गम्भीर प्रश्न हो। यो व्यवस्थासँग, सामाजिक सुप्रबन्धसँग र राजनीतिक प्रणालीको मर्मसँग र यो गणतन्त्रसँग हामीले जो नयाँ स्थापित गरेको व्यवस्था हो, यो कुरासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। त्यसकारण यो गम्भीर विषय हो। एउटा तपाईँले भन्नुभयो यो अब प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति भनेर, प्रधान न्यायाधीशलाई पनि त्यसमा जोड्न मिल्दैन। प्रधान न्यायाधीश राज्यका अङ्गहरूमध्ये एउटा अङ्गको मात्रै प्रमुख हो। राष्ट्रपति भनेको त सिँगै देशको, सिँगै राज्यका सबै अङ्गहरूको प्रमुख हो। हुन त अदालतले पनि त्यसरी ट्रिट गरेका छैन राष्ट्रपतिलाई। अदालत पनि कहिले कहिले दम्ब देखाउन खोज्छ आफ्नो, तर राष्ट्रपति चाहिँ सबै राज्यका सबै अङ्गहरूको प्रमुख हो। राष्ट्रपति देशप्रति, जनताप्रति र संविधानप्रति उत्तरदायी हुन्छ। उसको खास उत्तरदायित्व अरूपट्टि हुँदैन। र त्यस अन्तर्गत एउटा साझा व्यक्तित्वको रूपमा मर्यादित हुनुपर्ने भएको हुनाले कुनै पार्टीको सदस्य राष्ट्रपति हुन सक्दैन।
राष्ट्रपति हुनभन्दा अगाडि उसले पार्टी परित्याग गरेको हुनुपर्छ। पार्टी छोडेर म निष्पक्ष हुन्छु र राष्ट्र प्रमुखको भूमिकामा मैले अभिभावकत्व दिन्छु भन्ने भावका साथ जान्छ र त्यहाँ बसेर त्यही काम गर्छ। राष्ट्रपतिजीहरूले अहिलेसम्म यो अलिकति नयाँ अभ्यास हो र अहिलेसम्म यो नयाँ अभ्यासमा पनि मैले त्यसै गरी काम गरेर देखाएको छु। विद्याजीले राष्ट्रपति छँदासम्म त्यस कुरालाई मेन्टेन गर्नुभएको थियो, निष्पक्ष भूमिका र राष्ट्र प्रमुखको हैसियतले संविधानसम्मत ढङ्गले चल्नुपर्ने र संविधानको रक्षक र पालकको हिसाबमा काम गर्ने भूमिकामा उहाँले राम्रै काम गर्नुभएको थियो। राष्ट्रपति भनेको सेनाको परमाधि पनि हो र देशकै एउटा संरक्षकीय भूमिकामा हुन्छ राष्ट्रपति, सबैको साझा। त्यसकारण कहिले कहिले राष्ट्रपतिले पोलिटिकल एक्टिभिटी गरे जस्तो देखिन्छ कि दलहरूलाई बोलाएर पनि कहिले कहिले परामर्श गर्ने गर्छ राष्ट्रपतिले। त्यो यद्यपि राष्ट्रपतिको जरुरीको काम होइन, तर पनि त्यो अभिभावकीय भूमिका अन्तर्गत हामीले ठिकै ठानेका छौँ। यो सबभन्दा बढी रामवरणजीको समयमा उहाँले बढ्दै गर्नुहुन्थ्यो, बोलाउने गर्ने, र पोलिटिकल पार्टीहरूले त्यसलाई मानेकै पनि थिए। र त्यो मर्यादा कायम रहनुपर्छ, त्यो गणतन्त्रको मर्यादा कायम रहनुपर्छ। राजा हटाएर हामीले राष्ट्रपतिको व्यवस्था गरेका हौँ राजाको स्थानमा। सरकार प्रधानमन्त्री त पहिले पनि हुन्थ्यो, अरू सबै कुरा त हुन्थे, राष्ट्रपति हुँदैन थियो। अब हामीले राष्ट्रपति भनेको फेरि राष्ट्रपति र उपराष्ट्रपति उस्तै उस्तै होइन, यो उस्तै उस्तै होला कि जस्तो गरेर कहिले कहिले मान्छेहरूले बुझ्छ, त्यस्तो होइन। जगेडा एउटा राखेको मात्रै हो उपराष्ट्रपति भनेको, राष्ट्रपति भनेको बेग्लै चिज हो त्यो। भारतमा पनि उपराष्ट्रपतिलाई त राष्ट्रिय सभाको अध्यक्ष बनाएको
राष्ट्रपतिको अध्यक्ष बनाउँछ, उनमाथि टीका टिप्पणी तपाईँ तिम्रो चाहिँ नि यो भाइस प्रेसिडेन्टलाई भनिरहेको छ कि तिम्रो निष्पक्ष छैन, तिमी बडा चाहिँ गडबड गर्दैछौ भनेर टिप्पणी हर दिन भइरहेको छ र राज्यसभामा त्यो भित्रै।
अनेक हुन्छ भइरहेको, तर राष्ट्रपतिमाथि त्यस्तो हुँदैन। त्यसकारण त्यसबाट त्यो टिका टिप्पणीबाट माथि रहेको मान्छे फेरि ओर्लिनु वाञ्छनीय हुन्न भन्ने कुरा चाहिँ यसै देखिन्छ। अब यो संवैधानिक प्रश्न होइन, यो कानुनी प्रश्न होइन, यो नैतिकताको प्रश्न हो र यो नैतिक मूल्यमा आधारित भएर बसाउनु पर्ने स्थिति हो। अघिल्लो राष्ट्रपति रामवरण यादवजीले यो स्थिति बसाएको देखिन्छ, यो नैतिक मूल्यमा आधारित भएर स्थिति बसाउन खोजेको देखिन्छ। अब विद्याजीको हकमा उहाँले कहाँ कहाँ परामर्श गर्नुभयो, कतै त गर्नुभयो होला, तर मसँग चाहिँ परामर्श भएन। परामर्श नभइकन पार्टीको अध्यक्ष म छु, मैले अध्यक्षता गरिराखेको छु, पार्टी छँदैछ, पार्टीसँग उहाँको कुनै प्रस्ताव आएन म राजनीतिमा फर्केर आउँछु, कसरी काम गरौँ, मलाई सक्रिय राजनीतिमा आउन मन छ, आउन मिल्छ मिल्दैन, आउँ नआउँ, देशलाई फाइदा हुन्छ कि हुँदैन, संवैधानिक प्रक्रिया कस्तो हुन्छ अथवा प्रणालीगत हिसाबले के हुन्छ, त्यो राष्ट्रपतिको पदको गरिमाको हिसाबले फेरि राष्ट्रपतिबाट फर्किएर सक्रिय राजनीतिमा आउँदा सिँगै देशको सर्वमान्य नेताबाट एउटा दल विशेषको कार्यकर्ता हुन आउँदा कस्तो हुन्छ, यी कुनै पनि विषयमा विचार विमर्श, अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो अवस्थाको राष्ट्रपतिको के छ, ती कुराहरू यसमा विचार विमर्श गरौँ भनेर। अब कतिपय देशहरूमा के छ भने राष्ट्रपति फेरि प्रधानमन्त्रीमा आउँछ, प्रधानमन्त्रीमा पावर केन्द्रित गर्छ, फेरि राष्ट्रपतिमा केन्द्रित गर्छ, फेरि राष्ट्रपतिमा फर्किन्छ, यस्तो पनि देखिएको छ। अब कतिपय देशका अनुभवहरू आफ्ना खालका होलान्, तर त्यहाँ चाहिँ अब राजतन्त्रसँग कुनै सन्दर्भ सरोकार साइनो सम्बन्ध केही मानिँदै मानिँदैन, राजतन्त्र हुन्छ भन्ने उनीहरूले अरू देशको कुरा सुन्दाखेरि हो, त्यो कुनै ताजा स्मरणमा छैन। ती देशहरूमा राजतन्त्र सयौँ वर्ष बितिसक्यो, सयौँ वर्ष अगाडिदेखि राजतन्त्र नभएका देशहरूमा त्यसको झल्को पनि मान्छेहरूमा आउँदैन। तर यहाँ त भर्खरै हामीले राजतन्त्र फालेका छौँ र राजतन्त्र पक्षधरहरू उफ्रिराखेका छन्।
राजतन्त्र फर्काउनुपर्छ, हामी फर्काउँछौँ भनेर। ज्योतिषीहरू पनि 16 गते असारभित्रमा नल्याए मेरो ज्योतिष विद्या डढाएर फ्याँकिदिन्छु भन्ने, म देशै छोडेर हिँड्छु भन्ने सम्मका बाजी राखेर हिँड्छन्। यो खालको चाहिँ परिवेशमा
एउटा टिभी स्टेसनमा एउटा ज्योतिष थियो, म अलिकति हाकिम जस्तो थिएँ, तिम्रो भविष्यवाणी गर्छु भनेर भन्थ्यो। मैले भने पर्दैन भनेर भन्दाखेरि आज हाकिम हुनुहुन्छ, दिन दशा कुन बेला कसको आउँछ भन्न सकिँदैन, एकचोटि चाहिँ हेराउनु सर भनेर भन्दाखेरि अनि मलाई रिस उठेर मैले भने मेरो ज्योतिष हेर्नुभन्दा पहिला तिम्रो ज्योतिष हेरौँ, तिमी यो स्टेसनमा अब कति दिन ज्योतिष विद्याहरूको पढ्छौ भनेर सोधेँ कि मैले उसको त।
जे होस्, यस्ता मान्छेहरू निस्किन्छन्।
एनिवे, यो गम्भीर प्रश्न छ, मैले तपाईँलाई बिचमा मूल विषयमा फर्कौँ।
अनि अब यसमा उहाँले अरूसँग मलाई थाहा छैन, मसँग सरसल्लाह गर्नु भएन र पार्टीमा आधिकारिक ढङ्गले सरसल्लाह गर्नु भएन, पार्टीमा कुनै मौखिक लिखित केही गर्नु भएन।
अब यो स्थिति आज हामी कुन स्थितिमा छौँ? उहाँले त अब म आउँछु भनिसक्नुभयो।
यसमा पार्टीले बसेर यस सम्बन्धमा निर्णय गर्नुपर्छ, किनभने हामीले उहाँ आफ्नै हिसाबले राष्ट्रपतिमा जानुभएको होइन, हामीले पठाएको हो राष्ट्रपतिमा। उहाँ हाम्रो क्यान्डिडेट हो। राष्ट्रपति भएपछि या राष्ट्रपति हुनभन्दा क्यान्डिडेट हुने भन्ने तय भइसकेपछि उहाँले पार्टी छोड्नुभयो। पार्टी छोडेर नै जानुपर्छ। पार्टी छोड्नभन्दा अगाडि त हाम्रो उपाध्यक्ष नै हो, हामीले हाम्रो क्यान्डिडेट, हाम्रो तर्फको क्यान्डिडेट बनाएरै पठाएको हो।
खैर, यस विषयमा नेकपा एमाले कुनै निर्णय गर्छ? अहिलेसम्म गरेको छैन नि, होइन?
होइन,
Do you have any official reaction to this or no भनेर, अथवा यो चिजलाई हामी यत्तिकै बिर्सिन्छौँ कि
निर्णय त गर्नै पर्छ। उहाँले प्रश्न उठाइसकेपछि र म आउँछु भनेपछि उहाँले आउन हुन्छ हुँदैन, मोरल्ली हुन्छ हुँदैन, गणतन्त्रमा के असर पर्छ, समाजमा के असर पर्छ, पोलिटिक्समा के असर पर्छ, व्यवस्थामा के असर पर्छ, उहाँकै जीवनमा के असर पर्छ, यी सबै कुरा सोचेर उहाँलाई दिनुपर्ने सुझाव वा उहाँमाथि गरिनुपर्ने निर्णय पार्टीले गर्न त गर्छ नै, के कसरी
कति बेरमा गर्छ यो निर्णयको हामी कति टाइम फ्रेम राख्न सक्छौँ कि
यो हेर्नुपर्छ, सल्लाह गर्नुपर्छ।
जस्तो मोटामोटी? तर यो अनन्यकालसम्म झुन्डी त राख्दैन यो विषय,
उहाँले आफैले विचार गर्नुपर्ने जस्तो लाग्छ। खोइ के बोलिराख्नु भएको छ, मैले त बाहिर
होइन? उहाँले त आउँछु भनिसक्नु भने नेकपा एमाले यस विषयमा कुन टाइम फ्रेममा निर्णय गर्छ भनेको मैले चाहिँ
हामीले पनि जानकारी प्राप्त गरेका छौँ। उहाँले सार्वजनिक ढङ्गले बाहिर बोलेका कुराहरू, आउँछु भनेका कुराहरू ती के हुन्, उहाँसँग हामीले सोध्नुपर्छ। अब
यो निर्णय चाँडै हुन्छ कि हामी यसलाई यत्तिकै
होइन, धेरै धेरै ढिलो त गर्दैनौँ।
किनभने एक थरीले यो पनि भनिरहेछन् कि यो चाहिँ नि एउटा तपाईँ र विद्याजीको बिचको एउटा सुविचारित स्ट्र्याटेजी हो कि उहाँलाई अध्यक्ष हस्तान्तरण गर्ने भनेर, सुनियोजित।
अहिले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन, किनभने एक त उहाँ पोलिटिक्समा आउनुहुन्छ भनेर पार्टीले त्यो ठानेको मानेको नै अवस्था छैन एउटा। दोस्रो, उहाँ त पार्टी काम छोडेर धेरै वर्ष बाहिर जानुभएको छ। पहिले पनि उहाँले लिडरसिपमा बसेर काम गरेको त्यस्तो सङ्गठनात्मक अनुभव त्यस्तो होइन।
खैर, आम जनताको निम्ति चाहिँ एमालेको बिजनेस एमाले आफै गर्ला, होइन? त्यो तपाईँहरूले आफै निर्णय गर्नुहोला। सामान्य मान्छेको, सामान्य नागरिकको चाहिँ एउटा जिज्ञासा के छ भने कि यो एउटा ब्रडर फिलोसफिकल क्वेसन हो, नेपालमा राष्ट्रपति भइसकेको मान्छे सक्रिय राजनीतिमा फर्किन हुन्छ कि हुँदैन, उसलाई त्यो प्लेटफर्म कुनै पोलिटिकल पार्टीले दिनुहुन्छ कि हुँदैन।
उपलब्ध गराउने कि नगराउने
रामबाबुजीलाई त्यो दोषारोपण हामीले गर्न पाउँदैनौँ किनभने उहाँको त्यो कुनै ऊ छैन। रामचन्द्र पौडेलजीको
होइन। भोलि जाग्यो भने पनि त जाग्न त सक्ने रहेछ।
भोलि जाग्यो भने
यदि जाग्यो भने 2 वर्षपछि उहाँले चाहिँ विद्या भण्डारीजीले अहिले कुरा सार्वजनिक गर्नुभएको छ, अर्कोले अर्को पछि गर्ला।
हो नि। तपाईँको नजरमा विषय महत्त्वपूर्ण छ होइन?
गम्भीर विषय छ र पार्टीले तत्सम्बन्धमा निर्णय उपयुक्त समयमा गर्छ।
गम्भीर विषय। एउटा अर्को यसै सन्दर्भमा के जोडेर आउँछ भने के हाम्रो मित्र राष्ट्र चीनले नेपालमा कम्युनिस्टहरूलाई गोल बन्द गर्ने योजना अन्तर्गत यो काम भइराखेको छ भन्ने एउटा चर्चा हल्ला यो मौकामा आएर यो महसुस हुन्छ कि हुँदैन? Do you feel or
communist पार्टीलाई
कम्युनिस्टहरूलाई सबैलाई गोलबन्द गर्ने एउटा प्रक्रियाको
होइन, नेकपा एमाले गोलबन्द छ त, अरू कसलाई गोलबन्द गर्ने भने?
होइन, उहाँलाई अगाडि ल्यायो भने उहाँको मुनि उहाँको छारीमा सबै मान्छे आउन सक्छन् भन्ने।
अनि जसले अब यो यस्तो खालको चाहिँ नि हाइपोथेसिस र हिपोक्रेसीमा म विश्वास गर्दिनँ। के हो भने जुन एकता एकीकरण गरियो र त्यहाँ मूल पार्टीलाई नै सिद्ध्याउँछु भनेर आखिर एकता गरेको पनि पार्टी सिद्ध्याउन खोजेकै देखियो र त्यहाँभित्र बसेर तर मारेका क्रिमिलियरहरू तिनीहरूले पनि तर मारिसकेपछि पार्टी सिद्ध्याउनै खोज्या देखियो। अनि दिउँसै टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु भन्नेहरूलाई फेरि ल्याएर अनि के चाहिँ लाभ लिन्छ पार्टीले? त्यसकारण कम्युनिस्ट पार्टी दिउँसो टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु भन्नेहरूलाई नै साइनबोर्ड नेकपा लेखेको छ भनेर कम्युनिस्ट ठान्ने गल्ती, यो खालका गल्ती नाम देखेर नि, वीरबहादुर नाम देखेर वीरबहादुर हुन्छ, धनबहादुर देखेर धनी नै हुन्छ, गरिबनाथ देखेर गरिबनाथै हुन्छ, यस्तो ठान्नु हुँदैन,
त्यसो भए त्यसमा तपाईँले कुनै बेसिस देख्नु हुँदैन कि?
बिल्कुलै छैन।
आज प्रचण्डजी र तपाईँको सम्बन्ध कस्तो छ? प्रचण्डजीसँग फेरि एकताबद्ध हुने सम्भावना?
उहाँको र मेरो कहिले कहिले भेट हुने र कुरा हुने सम्भावना हुन्छ।
स्वर्ग जाने नर्क जाने भन्नुहुन्थ्यो नि
होइन। अब त्यस्तो त अब स्वर्ग जाने नर्क जाने त उहाँले छोडिसक्नुभयो थियो।
अनि अर्को एउटा कुरा प्रधानमन्त्रीजी, अहिले विश्व र क्षेत्रीय राजनीतिको जुन परिस्थिति छ यसलाई कसरी निहालिरहनु भएको छ? एउटा इम्पायर डिक्लाइन हुँदैछ भन्छन् अमेरिकन इम्पायर्सहरू, प्रेसिडेन्ट ट्रम्पले आफ्नो हिसाबले संसार चलाउन खोजिराख्नु भएको छ, चिनको उदय हुँदैछ, यतापट्टि भारत पनि अगाडि आउँदैछ। यो होल कन्टेक्स्टलाई चाहिँ नि तपाईँले कसरी, भर्खर तपाईँ स्पेन गएर आउनुभयो होइन, अब what is the global scenario right now?
म भर्खर स्पेन गएर आएँ, मैले स्पेनको प्रधानमन्त्रीजीसँग कुरा गरेँ, उहाँको दृष्टिकोण मलाई सन्तुलित र राम्रै लाग्यो ग्लोबल फेनोमेननमा, र ठिकै देखेँ मैले। अब भारत र चीन उदीयमान शक्तिहरू हुन्, खास गरी यिनीहरू उदीयमान इकोनोमिक शक्तिहरू नै हुन् र त्यो इकोनोमिक शक्ति हुनु राम्रो कुरा हो, किनभने विकास हुनु राम्रो कुरा हो। विकासमा उहाँहरूले ध्यान दिनुपर्छ र अर्को कुरा के भने अस्वस्थ प्रतिस्पर्धामा होइन, स्वस्थ प्रतिस्पर्धामा जानुपर्छ र आफ्नो देशका जनतालाई र अरू देशका जनतालाई पनि कुनै हानि नोक्सानी पुग्ने खालको सोच दुइटै देशको लिडरसिपले लिनु हुँदैन। तनावले मात्रै पनि मान्छेको निद हराम गरिदिन्छ, त्यसकारण तनावको बाटो होइन, सुमधुर सम्बन्धतर्फ उहाँहरू जानुपर्छ।
इन्डिया र चाइना, इन्डिया र चाइना बिचको आपसी सम्बन्धले को स्थितिले, तनावले अथवा उनीहरूको बिचको सुमधुर सम्बन्धले अथवा तनाव शैथिल्यले भनौँ, अहिले त हिजो मात्रै इन्डियन फरेन मिनिस्टरले चाहिँ प्रेसिडेन्ट सीलाई पनि भेट्नुभएको समाचारहरू आएको छ।
इन्डिया चाइना
उनीहरू बिचको तनाव, एलिफेन्ट एन्ड ड्रागन बिचको तनाव अथवा सुमधुर सम्बन्धले नेपाललाई चाहिँ कस्तो उकुस मुकुस अथवा सजिलो हुन्छ? तपाईँलाई त प्रेसर फिल हुन्छ होला नि यिनीहरूको बिच।
जति मिल्यो त्यति राम्रो, जति मिल्यो त्यति राम्रो।
हामीलाई
हामीले दुवैतर्फको सहायता सहयोग पनि सहकार्य पनि प्राप्त गर्न सक्छौँ, दुवैतर्फको बजार पनि प्रयोग गर्न सक्छौँ, दुवैतर्फको डेभलपमेन्टको जो एउटा अभियान छ, उमङ्ग छ, त्यो हाम्रोमा पनि छछल्कियो भने अलिक छिटा त आउँछ नि, त्यही हाम्रोमा पनि
यो ग्लोबल अर्डर जो चेन्ज भइरहेछ भन्छ नि, यसको विषयमा तपाईँको धारणा के छ? केही
ग्लोबल अर्डर त चेन्ज हुन्छ नै, हुनैपर्छ। यो प्रकृति नै, सबै सृष्टि नै सबै गतिशील छ, त्यस कारण यो गतिशील हुन्छ। एउटा ठाउँमा एउटै बसिरहन्छ, अब म सधैँ प्रधानमन्त्री भइरहन्छु भन्ने ठान्यो भनेदेखि त्यो भ्रम हो, त्यो अर्को फेरि प्रधानमन्त्री हुन आउँछ। संसार यस्तै हो, एउटा ले अब तपाईँ अर्को मान्छे हुनुहुन्छ नि, तपाईँभन्दा अर्को अर्को मान्छे हुँदैन भन्न सकिँदैन, फेरि अर्को पनि हुनसक्छ।
अहिले कति सजिलै तपाईँले भनिदिनु भने म सधैँ प्रधानमन्त्री हुँदिनँ भनेर, तपाईँको व्यक्तित्वको एउटा अंश चाहिँ मलाई कहिलेकाहीँ तपाईँ अन्ठ सन्ठ पनि बोलिदिनुहुन्छ नि, त्यो किसुनजी जस्तो लाग्ने, किन अस्ति तपाईँले म 20 वर्ष अध्यक्ष हुन्छु भनिदिनु होइन। सबै त पिपल बिलिभ it, त्यसो चाहिँ लगाइदिएन। मैले एक दिन भन्ने बालुवाटारको कोठा कोठामा छादेको छु भनेर। यो अहिले तपाईँको सिन्सियर स्टेटमेन्ट त यो हो नि होइन, के भन्छ भने त्यो तपाईँलाई एहसास छ होइन, सधैँभरि कोही प्रधानमन्त्री हुँदैन भने?
त्यो सही हो। सधैँ हुँदैन होइन, केही पनि सधैँभरि हुँदैन। सधैँभरि यो जीवित चिजका लागि त झन् सधैँभरि भन्ने कुरा हुँदैन। सधैँभरि केहीको पनि छैन। त्यही पनि निर्जीव चिज, प्रकृतिको निर्जीव चिज भनौँ अथवा ढुङ्गा माटो ती लामो समय कायम रहलान्, तर जीवित चिज त कायम रहँदैन।
प्रकृति।
दीर्घजीवी रुखहरू कायम रहँदैनन्, जीवहरू कायम रहँदैनन्, मानिस पनि कायम रहँदैन। मानिस एउटा पृथ्वीमा उब्जिएका जीवहरूमध्ये एउटा लामो आयु भएकै चिज हो। प्रकृतिले लामो आयु धेरै कुनै पनि जीवलाई दिँदैन क्या।
ए अहिले फेरि म तपाईँको जो समृद्धि र सुखको कुरा छ, सुखी नेपाली समृद्धि नेपाल भन्ने प्रसङ्गवश म त्यो फेरि उद्योगपतिको कुरा गर्छु जो चाहिँ ठुलो ट्याक्स पेयर पनि हो होइन, सबैभन्दा ठुलो भनौँ छ। उसले एउटा चिज के भनिरहेको थियो भने यो वैश्ययुग भएको हुनाले यो पैसावालाहरूको कुरा अलिक सुन्नुपर्छ मैले, किनभने सबैको आकाङ्क्षाहरू अहिले वैश्ययुगीन छन् नि। उसले के भन्छ, ओलीजी चाहिँ नि डिटरमाइन्ड लिडर चाहिँ हो, तर उहाँको कस्तो छ भने राष्ट्रियताको अब परिभाषालाई सुख र समृद्धिसँग विशेष गरिकन इकोनोमिक डेभलपमेन्टसँग जोड्न सकिएन र कोरा नाराबाजीमा राख्यो अथवा अमुक देशको समर्थनमा अमुक देशको विरोधमा मात्रै हामीले पुरानो हिसाबले चलायो भने चाहिँ त्यसको केही फल पाउँदैन। It is तपाईँलाई लाग्छ कि हाम्रो जो राष्ट्रियताको परिभाषा छ, मान्यता छ, त्यसलाई आम नेपालीको सुख समृद्धि, देशको विकास र औद्योगिकरणसँग जोड्नुपर्छ त्यसपछि मात्रै?
त्योसँग
किनभने आजभोलि वैश्विकमा हामी गरिब छौँ भने पनि हाम्रो इज्जत धेरै हुँदैन कि जतिसुकै ठुलो कुरा गऱ्यो भने पनि।
त्यसै भएर त समृद्ध नेपाल सुखी नेपाली भनेको, त्यसै भएर त हामीले विकासमा जोड दिएको, त्यसै भएर पूर्वाधार विकासमा पहिलो चरणमा मैले पूर्वाधार विकासमा ध्यान दिएँ, तर सँगसँगै मानवीय उत्तरदायित्व र समाजप्रति जिम्मेवार सरकार।
यो फल्स सेन्स अफ नेसनलिजमले चाहिँ इकोनोमिक ग्रोथलाई रोकिरहेछ भन्ने भनेपट्टि तपाईँको कुनै भनाइ छ टिप्पणी?
नेसनलिजम भनेको चाहिँ यो शाब्दिक व्यापार होइन, हुनु हुँदैन।
ए
नेसनलिजम भनेको नेसन जमिन, जनता र जमिनबाट बन्छ। नेसन भनेको जमिनले त धेरै थाहा पाउँदैन, थाहा पाउने जनताले हो। जनतासँग सम्बन्ध नभएको, जनतासँग सरोकार नभएको, जनतालाई वास्तै नभएको, जनतालाई वास्तै नगर्ने नेसनलिजम भनेर त्यो नेसनलिजम के हुन्छ? त्यसकारण नेसन चाहिएको जनतालाई हो, जनताबाट नेसन बन्ने हो। नेसन भनेको जनता हो, अर्को शब्दमा भन्ने हो भने जनता छैन नेसन छैन। त्यसकारण समृद्धिसँग नजोडिएको, खुसहालीसँग नजोडिएको नेसनलिजम अनि कसका लागिको, के का लागिको नेसनलिजम हुन्छ त? त्यसो भएर हाम्रो नेसनलिजम रेस्पोन्सिबल नेसनलिजम हो, व्यापक नेसनलिजम हो, मानवतावादी नेसनलिजम हो र यो शान्तिप्रिय न्यायोचित नेसनलिजम हो। अरूको राष्ट्रको अहित नगरिकन आफ्नो राष्ट्रको हित गर्नुपर्छ भन्ने नेसनलिजम हो। कसैसँग शत्रुता गरेर होइन, मित्रताबाट अगाडि बढ्नुपर्छ भन्ने नेसनलिजम हो। अरूको लुटेर राष्ट्रको फाइदा लिने युग समाप्त भयो, जसलाई औपनिवेशिक युग भन्थे, त्यो समाप्त भयो। अब आफ्नो विकास आफैले गर्नुपर्छ, अन्त लुटेर ल्याएर हुँदैन। आफ्नै साधन स्रोतबाट विकास गर्नुपर्छ, आफ्नै ह्युमन रिसोर्सबाट विकास गर्नुपर्छ। पहिलेको विकास लुटेर हुन्थ्यो, कब्जा गरेर हुन्थ्यो।
खै तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि यो राष्ट्रियता, राष्ट्रवाद, नेसनलिजम भनेको शब्दको व्यापारको विषयभन्दा धेरै अगाडि गइसक्यो आजको युगमा त होइन। That's important thing. यो विदेश नीतिको सन्दर्भमा यो भारतसँगको भ्रमणको कुरा बेला बेला खतमा आउँछ होइन, यो एउटा देश गएर के हुन्छ नगएर के हुन्छ होइन, I really do not know.
होइन, त्यस्तो धेरै उदुमै महत्त्वको कुरा त होइन, तर पनि महत्त्वपूर्ण कुरा हो। यहाँ अब म भारत भ्रमणमा जान्छु होला, अहिले त्यति भन्न सकिन्छ। र त्यो दुईतर्फको चाँजो पाँजो मिलेपछि जाने कुरा हो।
यो कति जति नेपालमा प्रचारित गरिन्छ नि, is that important भन्छ नि होइन कि तपाईँको त भेटघाट त भइ नै राखेको छ होइन?
होइन, त्यस्तो कुरा भएदेखि नि त्यो कहिले कहिले प्रधानमन्त्रीहरूले बहुतै निवेदन हालेको देखिन्छ, अत्यन्तै हुरुक्कै भएको देखिन्छ। त्यस्तो गर्न आवश्यक छैन, एउटा ठिक्क गर्नुपर्छ। भारतको प्रधानमन्त्री पनि नेपाल आउनुभएको छैन नि अहिले, उहाँ भ्याएपछि नोभेम्बरतिर सायद आउनुहुन्छ,
ए
मैले उहाँलाई निम्ता गरेको छु र अनुकूल समय मिल्यो भनेदेखि म पनि जान्छु।
अहिले भारतसँग र चीनसँग हाम्रा सम्बन्धहरू कस्तो छन्?
एकदमै राम्रो, सुमधुर,
त्यसमा कुनै चिसोपन छ तपाईँसँग?
केही छैन, केही छैन।
ए छैन।
अब मान्छेहरूले हल्ला गर्नेले के भनेर हल्ला गर्छन्, कसो भनेर हल्ला गर्छन्, त्यो धेरै कुरा बेग्लै हो। तर अहिले जस्तो हामीलाई केहीमा पनि त्यस्तो भारतले धेरै अप्ठ्यारो पारेको स्थिति त्यस्तो होइन। नयाँ थप केही अब मान्छेहरूले चाहिँ भन्छन् नि केपी ओलीलाई चाहिँ नि मन पराउँदैन भनेर, अनि म आएपछि के गरेको छ त? पहिले पनि नाकाबन्दी म आएपछि लगाएको होइन क्या, पहिले लागेको थियो, त्यो मैले बेहोर्नु परे मात्रै हो। अहिले के भयो त?
त्यो तपाईँ हुँदा लगाएको होइन नि।
अब म प्रधानमन्त्री होइन, अनि म प्रधानमन्त्री भएपछि थप चाहिँ के भारतले के बिगारिदिएको छ त? केही पनि छैन नि त। त्यसो भएर भारतले नराम्रो गर्छ यहाँ त्यहाँ भन्ने कुरा अब कसैलाई लाग्न सक्छ म चाहिँ कम्फर्टेबल हुन्छु भनेर, त्यो उहाँहरूको कुरा होला।
देश देश बिचको सम्बन्ध त आपसी स्वार्थ त्यसले भर पर्छ नि होइन?
बढ्छ, न्यायोचित हित
टु what level individual, एउटा प्रधानमन्त्रीको व्यक्तित्वको हैसियतले राष्ट्र राष्ट्रका परिभाषाहरू त कहाँ बदलिन्छन् र होइन? कि बदलिन्छन्?
बदलिँदैन, बदलिनु हुँदैन।
अलिक बदलिनु हुँदैन जस्तो लाग्छ होइन? त्यो एउटा ठिकै छ।
र जहाँसम्म तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धको फेरि कुरा गर्नु पनि अघि, जतिसुकै सम्बन्ध बदलिए पनि, बिग्रिए पनि, सप्रिए पनि, अन्तर्राष्ट्रिय स्थिति तनावग्रस्त भए पनि तनावग्रस्त हुनु नराम्रो कुरा हो। कतिले आफ्नो हतियारको दम्ब, आफ्नो शक्तिको दम्ब होइन, हतियारको दम्ब, फलाम र बारुदको दम्ब र टेक्नोलोजीमा अलिकति गरेको विकासको दम्ब, यही मोबाइल, सस्तो मोबाइल हुनेलाई महँगो मोबाइल किन्नेले महँगो मोबाइल देखाएर गरे जस्तो दम्ब, यस्ता दम्बहरूले भएका तनावहरू छन्, अहङ्कारहरूले गरेका। तर त्यो अहङ्कारले के भएको छ भने मानव विनाश भएको छ। यो चाहिँ ज्यादै नराम्रो कुरा हो, जेसुकै कारणले होस्, जहाँसुकै होस्। अब अर्को कुरा के हो भने अर्को देशमाथि हस्तक्षेप गर्ने, अर्को देशमाथि त्यहाँ नरसंहार गर्ने अथवा अर्को देशमाथि आक्रमण गर्ने, र अब एउटा देशले नि संसारभरि सैनिक आफ्नो उपस्थिति चाहिन्छ, सैनिक सुप्रिमेसी संसारभरि चाहिँ, यहाँ पनि सेना उहाँ पनि सेना, यो खालको अन्तर्राष्ट्रिय यो ग्लोबल अर्डर भनेको पनि यो खालको अर्डर चाहिँ डिसअर्डर भयो। यो संयुक्त राष्ट्रसङ्घलाई केन्द्रमा राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्र र संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरूमाथि आधारित भएर अन्तर्राष्ट्रिय सम्बन्ध बलिया वा कमजोर, ठुला वा साना सबैले सञ्चालन गर्नुपर्छ।
हुन्छ। प्रधानमन्त्री, नेपाली पोलिटिक्स जेनरली हेर्दाखेरि अब 2084सम्म त यही देखियो होइन, तपाईँ एक वर्ष प्रधानमन्त्री हुने अनि देउवाजीलाई हस्तान्तरण गर्ने। तपाईँलाई हरेक 2 हप्तामा एकचोटि अथवा महिनामा एकचोटि तपाईँ देउवाजीलाई दिन्छु देउवाजीलाई दिन्छु भने किन भनिरहनुपर्छ? Is insecure, मलाई दिँदैन भन्ठान्छ कि के उहाँले?
होइन होइन होइन, बाई the way
ए
सरकार ढल्छ भन्छन् नि, सरकार फेरिन्छ अब भन्छन्। ए बाबा पर्ख न एक वर्ष, म प्रधानमन्त्रीबाट छोडिदिन्छु, शेरबहादुरजी हुनुहुन्छ त फेरियो त, फेरिनलाई एक वर्ष पर्ख। मैले त त्यो उनीहरूलाई सरकार फेरिन्छ भन्नेलाई यसो हल्का जवाफ दिएको पो त।
हल्का त तपाईँ अनेक दिइराख्नुहुन्छ नि, 20 वर्ष बन्छु बस्छु भनेर अस्ति दिनु हो नि। तर मलाई त तपाईँले यो भन्नुभयो कि म सधैँ यहाँ बस्दिनँ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अरूलाई के भन्नुभयो मेरो सरकारको विषय होइन, मलाई तपाईँले भनेको कुरामा विश्वास छ।
होइन, मैले प्रधानमन्त्री नै हुन्छु भनेको छैन, मैले कुनै प्रकारले यही प्रकार भन्ने छैन, म अध्यक्ष नै भएर भन्ने छैन, तर म बाँचिन्जेलसम्म म एमालेबाट पृथक त हुन्न। अर्को कुरा के भने म अध्यक्ष छोडेपछि त्यो अध्यक्षको छेउमा बसेर द्वितीय सिट मेरो हुनुपर्छ भनेर द्वितीय मर्यादा मलाई चाहिन्छ भनेर, म प्रथम मर्यादा भएको मान्छे द्वितीय मर्यादामा किन जान्छु? म पहिलो मर्यादा छोड्दै छोड्दिनँ, अध्यक्ष छोड्छु, पहिलो मर्यादा छोड्दिनँ। त्यो गर्ने उपाय के छ त भन्दा नजिकै आएर दोस्रो सिटमा बसेर र्याइँ गरेर होइन, घर बस्नुपर्छ।
बस यो चाहिँ तपाईँले वेल सेड। किसुनजीले पनि एकचोटि के भन्नुहुन्थ्यो भने, बाबु म पोलिटिक्स छोडेको थिएँ, यो कोही झ्याल खोलेर कुन पत्रकार आयो भनेर पर्खेर बस्दिनँ, कुन नेता आयो, once my doors are close they will be close forever भनेर कुन दिन मैले छोडिदिएँ भनेर। अब यो छोड्ने प्रसङ्गमा चाहिँ नि यो नयाँ जेनेरेसनलाई यो पोलिटिकल लिडरसिप हस्तान्तरण गर्ने सवालमा कुरा त ठुल्ठुलो गर्छन्, एमालेका युवा पनि गर्छन्, काङ्ग्रेसका पनि गर्छन्, तर जब बत्ती बल्छ त्यो देउवाजीको अगाडि अथवा तपाईँको अगाडि कुनै खासै त्यो देखिँदैन। यो चेन्ज अफ पोलिटिकल लिडरसिप भनेको एउटा स्वाभाविक प्रक्रिया हो कि ढोकामा माग्न आएर लिडरसिप दिइदिने हो कि अथवा तपाईँको सदाशयताले अथवा अगाडिको जेनेरेसनले दिइदिने हो कि यो के हो चिज रहेछ?
यो सदाशयता पनि होइन। जस्तो मेरो लिडरसिपमा रहेको मेरो पार्टीको म के भन्न सक्छु भने यो आवश्यकताले गर्दा, र काम गर्ने सामर्थ्य क्षमता के कस्तो छ त्यसले गर्दा। मेरो काम गर्ने सामर्थ्य छैन, क्षमता छैन भने मैले नछोडेर हुन्छ? मैले छोड्न पर्ने परिस्थिति आयो भने छोड्नै पर्छ। अनि यो देवताले छोडाइदियो, भगवान्ले छोडाइदियो, पशुपतिनाथले मलाई चाहिँ अध्यक्षबाट छोडाइदिए भने पनि म बसिरहन्छु भन्ने कुरा हुन्छ? अथवा मेरो कार्यक्षमता ह्रास भयो, मेरो स्मरण शक्ति ह्रास भयो, मैले काम गर्न सक्ने अवस्था रहेन, अथवा मेरोभन्दा राम्रो गर्न सक्ने अर्को साथी निस्किसक्यो भने मैले त्यहाँ बसिरहनु पर्ने, राम्रो गर्नेलाई ठाउँ नदिएर कम राम्रो गर्नेमा कुनै कम्प्रोमाइज गर्नुपर्छ भन्ने होइन। तर यो एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो।
यो प्रक्रिया हो है,
यो प्रक्रियाबाट चाहिँ नै मान्छे जान्छ, सबै कुराहरू मिल्छ, मिलाएर नै गर्छ। अब एउटा खास बेलामा यो सही मूल्याङ्कनको परिपाटी गर्नुपर्ने, सही मूल्याङ्कनको परिपाटी त्यो अन्तिममा गएर महाधिवेशनले गर्ने हाम्रो चलन छ। महाधिवेशन एउटा औपचारिक थलो हो। दुनियाँमा महाधिवेशनमा सघन छलफल गरेर ए फलानाको यो यति मार्क यति मार्क गरेर त गर्ने होइन। त्यहाँ त्यो भोट भनेको एउटा सेट माइन्डको चाहिँ नि रिफ्लेक्सन हो। त्यो सर्वसम्मत पनि हुनसक्छ, त्यो भोटबाट पनि हुनसक्छ। तर त्यो एउटा प्रक्रियाबाट मान्छेको रियलाइजेसनको कुरा हो, त्यो आवश्यकताको कुरा हो, त्यो परिस्थितिको कुरा हो, कस्तो अवस्था छ र कुन ठाउँमा कसलाई सेट गर्नु पर्यो, कहाँ पठाउनु पर्यो भने त्यस्तो बेलामा त्यो परिवर्तन हुन्छ।
यो पछिको कुराहरू भए।
पछिको कुरा
अङ्ग्रेजीमा एउटा भनाइ छ नि, we will make bridge when river comes भनेर, नदी आएपछि पुलको कुरा गरौँ न भनेर।
हो।
एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर। सोध्नुपर्ने चिजहरू धेरै थिए, तपाईँले समय दिनुभयो, म आभारी छु एकदम। Always a pleasure to talk to you.
Thank you so much. राम्रो, मलाई पनि तपाईँसँग कुरा गर्दा आनन्द आउँछ।
मैले अब न चिथोर्न सक्छु न के अरे
त्यो कल्चर चाहिँ हाम्रो नेपाली कल्चर होइन र त्यो पत्रकारिता पनि होइन,
न तपाईँले जे भन्यो त्यसलाई हो है हो है भन्न सक्छु।
त्यस्तो पत्रकारिता पनि होइन। यो चाहिँ हाम्रो दुईटा देशमा छ यो पत्रकारिता, है, इन्डिया र नेपाल। बाँकी संसारमा यस्तो जुर पत्रकारिताका नाउँमा जथाभावी यस्तो हुँदै हुँदैन। यो दुईटा देशमा चाहिँ अलिकति बढ्दैछ।
अलिअलि छ, त्यो पनि समयक्रमको चिज हो।
त्यो आफै आफै साइन।
तपाईँहरू इभल्भ भएपछि हामीहरू पनि इभल्भ हौँला नि,
ठिक हो।
होइन? लिडरसिप जति राम्रो हुँदै जान्छ हामी पनि त्यति संस्कारयुक्त हुँदै जाउँला। जे होस्, एकदम खुसी लाग्यो ओलीजी, म तपाईँको सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्छु।
Thank you.
Thank you sir.